हेलो नमस्ते, म राजमान मानव। म यो 2081 साल मङ्सिर 16 गते हुने उपचुनावमा किर्तिपुर नगरपालिकाको मेयर पदमा स्वतन्त्र रूपमा चाहिँ उम्मेदवार दिँदैछौँ र यो आज हाम्रो अन्तिम चुनाव प्रचार दिन हो। आज हामी राति 12 बजेसम्म मात्र चुनाव प्रचार गर्न पाइन्छ र त्यसपछि हामी मौनमा बसिन्छ। र हामी अहिले एउटा चाहिँ किर्तिपुरमा चाहिँ चुनावको चाहिँ एकदम माहौल चाहिँ सिर्जना भइरहेको छ। यसमा पनि विभिन्न दलहरू र यो स्वतन्त्रको एक किसिमको चाहिँ जुहारी जस्तै देशका सम्पूर्ण नेपालीहरूले एउटा दलबिन स्थानीय निकाय र स्वतन्त्र जनप्रतिनिधिको चाहिँ जुन अभियन्ताहरू छन् उहाँहरू सबै नै एक किसिमले चाहिँ यो स्वतन्त्र जिताउने स्वतन्त्रको पक्षमा आफ्नै किसिमले चाहिँ माहौल सिर्जना गर्दै आइरहेका छन् र दलहरू पनि आफ्नै किसिमले चाहिँ दलको चाहिँ माहौल चाहिँ सिर्जना गर्दै आइरहेका छन् र एक किसिमले चाहिँ रमाइलो भइरहेका छन्। र अब आउने आइतबार यसको परिणाम सम्पूर्ण विश्वले अथवा देशले र किर्तिपुरवासीले एउटा राम्रो सबैले एक किसिमले मलाई लाग्छ यो जनताको अथवा स्वतन्त्रको जुन चिजको चाहिँ देशभरिका चाहिँ जनताहरूको चाहिँ स्वतन्त्र अभियन्ताहरूको जुन इच्छा छ, आज नेपालका ती जनताहरूको चाहिँ इच्छा आकाङ्क्षा मलाई लाग्छ यो 16 गते 17 गते हामी सबैले देखिन्छ। आज
दर्शकवृन्द नमस्ते, म राजेन्द्र ताम्राकार। आज हामी किर्तिपुर नगरपालिकाको उपनिर्वाचनको लागि हामीले राजमान मानवज्यूलाई चाहिँ हामी सपोर्ट गर्नको लागि आएका छौँ। हामीले पटक पटक विभिन्न दलका, विभिन्न राजनीतिक दलका ती व्यक्तित्वहरूलाई हामीले चुनावमा हामीले भोट दियौँ र ती व्यक्तित्वहरूलाई हामीले मेयर बनायो, हामीले सांसद बनायो, हामीले मन्त्री बनायो, तर हाम्रो यो देशमा समृद्धि हुन सकेन। किन भन्दाखेरि ती पार्टीका ती झोलेहरूले आफ्नो पार्टीको सेवा गर्दै आफ्ना पार्टीका कार्यकर्ताहरू पाल्दै मात्रै ठिक्क भए, तर जनताको सेवामा, जनताको हितको लागि उनीहरूले केही काम गर्न सकेनन्। त्यसैले हामीले स्वतन्त्रलाई जिताउनुपर्छ। स्वतन्त्रले यो देशको लागि, यो राष्ट्रको लागि, यो हाम्रो क्षेत्रको लागि विकास गर्छ भन्ने हामीले अटोट बोकेका कारणले हामी आज राजमान मानवज्यूलाई हामी जिताउनुपर्छ भनेर उहाँहरूलाई सम्पूर्ण नागरिकले भोट दिनुपर्छ, उहाँहरूलाई बहुमतका साथ जिताउनुपर्छ भनेर हामी किर्तिपुरमा आएका छौँ। हेर्नुहोस्, किर्तिपुरमा यो जनसागर देख्नुहुन्छ। धरानबाट हर्क साम्पाङज्यू पनि आउनु भएको छ, जो चाहिँ धरानको उपमहानगरपालिकाका मेयर हुनुहुन्छ। उहाँहरूको काम देख्नु भएको छ। त्यसैले हामीले राजमान मानवज्यूको विगत 15-16 वर्षदेखिको एउटा समाजमा गरिरहेको उहाँको कामलाई हामीले हेर्ने हो भने एकदमै सराहनीय छ, एकदमै सम्मानजनक छ। उहाँले विगत लामो समयदेखि समाज सेवामा आफ्नो भूमिका निरन्तर प्रकट गर्दै आउनु भएको छ। यस्तो व्यक्तिलाई जिताउनुपर्छ। यदि हामीले किर्तिपुरबाट राजमान मानवज्यूलाई जितायो भने अवश्य पनि जनताको हितमा, यो किर्तिपुरको हितमा काम हुन्छ भनेर हामी यहाँ आएका छौँ, सम्पूर्ण नागरिक आएका छौँ। त्यसैले म के भन्न चाहन्छु भने स्वतन्त्रलाई एकचोटि दिनुहोस्। स्वतन्त्रलाई यो समयमा तपाईँ हामी सबैले भोट दिनुपर्छ र उहाँहरूलाई जिताउनुपर्छ। यदि उहाँहरूलाई जितायौँ भने कुनै पनि पार्टीका कार्यकर्ताको सेवा गर्नु पर्दैन, कुनै पनि पार्टीका ती झोले नेताहरूको सेवा गर्नु पर्दैन, पार्टीका कार्यकर्ताहरूलाई हामीले खुवाउनु पर्दैन, हामीले उहाँहरूलाई राम्रो सेवा सत्कार गर्नु पर्दैन। त्यसैले काम गर्नको लागि, विकास गर्नको लागि स्वतन्त्र व्यक्तिलाई जिताउनुपर्छ। स्वतन्त्र व्यक्तिलाई हामीले चाहिँ नगरको एउटा प्रमुख बनाएर, नगर प्रमुख बनाएर राख्नुपर्छ भन्ने हामीले अटोट बोकेका कारण हामी किर्तिपुरमा आएका छौँ। किर्तिपुरका समग्र नागरिकहरूले, समग्र जनताले के बुझ्नुपर्छ भन्दाखेरि एमाले, माओवादी, काङ्ग्रेसलाई पटक पटक जिताउनु भयो, तपाईँहरूले के पाउनुभयो, के पाउनुभयो ल भन्नुहोस्। तपाईँहरूले ती नेताका कार्यकर्ताहरूलाई जिताएर तपाईँहरूले यहाँको समृद्धि विकास के पाउनुभयो ल भन्नुहोस्। हेर्नुहोस्, बालेनलाई हेर्नुहोस्, काठमाडौँ महानगरपालिकामा, काठमाडौँ महानगरपालिकाको एउटा मेयर भएर बालेनले के गर्न सके, एउटा स्वतन्त्र मेयरले कति काम गर्न सक्छन् भन्ने कुरा उदाहरणको रूपमा हामी किर्तिपुरबाट नजिकै रहेको काठमाडौँ महानगरपालिकालाई हेर्न सक्छौँ। त्यसैले स्वतन्त्र मेयरको लागि राजमान मानवज्यूलाई जिताउनुहोस्। तपाईँहरूको यो भोट खेर जाँदैन। उहाँहरूको एउटा जुन छ एउटा घोषणापत्रदेखि लिएर उहाँको भिजन छ, अवश्य पनि यी किर्तिपुर नगरवासीको हितमा छ, किर्तिपुरको एउटा विकासको लागि छ, किर्तिपुरको एउटा संस्कृति समृद्धिको लागि छ, यो सबै जगेर्ना गर्नको लागि छ। त्यसैले प्लिज सबैजनाले राजमान मानवज्यूलाई भोट दिइदिनुहोस् भन्दै म बिदा हुन्छु। धन्यवाद।
घेराभित्र छोराछोरी चिन्ह, त्यही चिन्हमा स्वस्तिक छाप नलगाई हुन्न। छोराछोरीमा लाग्नुहुन्न भिन्न भिन्नमा, भोट हालौँ स्वतन्त्रको छोराछोरी चुनाव चिन्हमा। लाग्नुहुन्न भिन्न भिन्नमा, भोट हालौँ स्वतन्त्रको छोराछोरी चुनाव चिन्हमा। ए भोट हालौँ स्वतन्त्रको छोराछोरी चुनाव चिन्हमा।
लाउने हो जाकेट जाकेट।
आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदी बहिनीहरू, किर्तिपुर नगरपालिकाका स्वतन्त्र मेयरका उम्मेद्वार प्रसिद्ध समाजसेवी।
किर्तिपुर नगरपालिकामा उपनिर्वाचनमा।
नमस्कार, सम्पूर्ण किर्तिपुरवासीलाई मेरो नमस्कार छ। यो किर्तिपुर नगरको नेतृत्व गर्नका निम्ति हाम्रा आदरणीय श्रद्धेय दाजु राजमान महर्जनजी आज उम्मेदवारमा आउनु भएको छ। सम्पूर्ण किर्तिपुरवासीलाई मेरो विनम्र आग्रह छ कि यसपालि किर्तिपुरले न्याय पाओस्। किर्तिपुर नगरवासीले सधैँ अन्यायमा परेको छ। किर्तिपुर यस्तो सुन्दर नगरी, यस्तो सुन्दर नगरीलाई आज कुरूप बनाएका छन् राजनीतिक पार्टीले। यो सफा गर्नका निम्ति, यो देश विदेश सफा गर्ने उद्देश्य बोकेर हाम्रा राजमानव दाई आज एउटा महान उद्देश्य बोकेर अगाडि बढ्नु भएको छ। सबभन्दा पहिला यो किर्तिपुरवासीलाई किर्तिपुरको नगर सफा गर्नका निम्ति आज एउटा झाडु बोकेर आज केटाकेटीको भविष्य बनाउनका निम्ति सम्पूर्ण किर्तिपुरवासीको नेतृत्व गर्ने आँट गरेर उहाँ अगाडि आउनु भएको छ। सम्पूर्ण जनतालाई, किर्तिपुर नगरवासीलाई मेरो विनम्र आग्रह छ, राजमान हाम्रो महर्जन दाजुलाई यो केटाकेटी चुनाव चिन्हमा मतदान गरेर भारी मतले विजय गराउनुहोस् र तपाईँहरू आफ्ना केटाकेटीको भविष्य बनाउनुहोस्। उहाँको चुनाव चिन्ह पनि केटाकेटी छ। हेर्नुहोस्, अहिलेका राजनीतिक पार्टीहरूले हाम्रा भविष्य खाए, हाम्रा अगाडिका पुस्ताको भविष्य खाए, अब केटाकेटीको भविष्य मात्र बाँकी छ र त्यो केटाकेटीको चुनाव लिएर उहाँ आउनु भएको छ। ती केटाकेटी तपाईँ आफ्नो सम्पत्तिको भविष्य बनाउने हो भने ती सन्ततिको लागि पनि एकचोटि सोचेर, एकचोटि आत्मामा छातीमा हात राखेर सम्झिनुहोस्, अब मेरो भविष्य होइन, मेरो बाउको भविष्य बनाउन कसैले सक्दैन, मेरो छोराछोरीको भविष्य बनाउनु पर्छ र छोराछोरीमा मतदान दिएर, मतदान गरेर तपाईँको मतलाई साँच्चै एउटा सही सदुपयोग गरेर यो किर्तिपुर नगरलाई एउटा सक्षम, एउटा सबल, एउटा इमान्दार नेतृत्वलाई तपाईँ अगाडि बढ्ने मौका दिनुहोस् र किर्तिपुर नगरलाई सफा गर्नको लागि, किर्तिपुर नगरबाट यो भ्रष्टाचार अन्त गर्नको लागि, किर्तिपुर नगरवासीको छोराछोरीको भविष्य बनाउनको लागि उहाँलाई एकचोटि अवसर दिनुहोस्। सम्पूर्ण किर्तिपुर नगरवासीलाई मेरो विनम्र आग्रह छ र देशभरि यो स्वतन्त्र उम्मेद्वारको विषयमा देशैभरि चर्चा चलेको छ र सुरुवात किर्तिपुर नगरवासीले गर्दैछ। यो उपचुनावमा, उपनिर्वाचनमा किर्तिपुर पनि यहाँ सिंहदरबारको नजिक छ। जसरी बालेनले यी अहिलेका राजनीतिक पार्टीहरूलाई थुन्दैछ, किर्तिपुर नगरवासीले पनि एउटा यस्तो नेतृत्व जन्माओस्, त्यो नेतृत्वले अहिलेका शासकहरूलाई त्यही सिंहदरबारमा थुन्न सकोस्। यो छिमेकीको, हाम्रो छिमेकी जिल्ला, छिमेकी नगरपालिका, छिमेकी एउटा वडा भएको हुनाले अहिलेको वर्तमान राजनीतिक सत्ताहरूलाई चुनौती दिनको लागि, यिनीहरूलाई फोहोर नगर्नको लागि उहाँले लाएको ब्यानरमा पनि फोहोर नगरौँ सफा हुन्छ, फोहोर गर्नेहरू सिंहदरबारमा बसेका छन्। यहाँबाट जनस्तरबाट, स्थानीयबाट तपाईँको साँच्चीकै सफा गर्ने मान्छे त्यहाँ पुगेन भने यी फोहोर गरिरहन्छन्। यी डुङ्गुर जस्तो गनाए तापनि हाम्रो देश बन्नेवाला छैन। सुरुवात तपाईँहरू गर्नुहोस्। मलाई विश्वास छ किर्तिपुर नगरवासीसँग कि साँच्चीकै तपाईँ उहाँ राजमान उहाँ महर्जनज्यूप्रति होइन, तपाईँ आफ्नो छोराछोरीको भविष्यप्रति एकचोटि सोचेर छोराछोरी केटाकेटीमा मतदान गरेर उहाँलाई भारी मतले विजय गराउनुहोस्। सम्पूर्ण नगरवासीलाई मेरो आग्रह छ र शुभकामना दिन चाहन्छु। यसपालिको मत।
छोराछोरी केटाकेटीमा तपाईँहरू हाल्नुहोस्। धन्यवाद, नमस्कार।
भोट स्वतन्त्र व्यक्तिलाई दिनुपर्छ, किन भन्दाखेरि पटक पटक हामीले पार्टीका ती नेताहरूलाई, ती कार्यकर्ताहरूलाई भोट दियौँ, तर केही हुन सकेन। तिनीहरूले आफ्नो राजनीतिक दलको सेवा समृद्धि गर्दै राजनीतिक दलका केही बिहे आउँछन्, पार्टीका ती आमसभा आउँछन्, पार्टीका केही कार्यक्रमहरू आउँछन्, त्यो सेवा गर्दैमा वर्ष बित्छ के। अनि उनीहरूले नगरको विकास कसरी गर्न सक्छन् त? नगरमा त स्वतन्त्र व्यक्ति चाहिन्छ जो चाहिँ कुनै पनि पार्टीसँग सम्बन्धित नहोस्। र हाम्रा धरानका मेयर हर्क साम्पाङलाई बृहत तालीका साथ स्वागत गर्न म हार्दिक अनुरोध गर्दछु। उहाँलाई प्लिज सबैले ताली पिटेर स्वागत गरिदिनु हुन आग्रह गर्दछु। धरानका हाम्रा मेयर हर्क साम्पाङजी आइसक्नु भएको छ, उहाँलाई हामी हृदयदेखि नै आभार प्रकट गर्दछौँ, उहाँलाई स्वागत गर्दछौँ है। सबैजना साथीहरू प्लिज आइदिनुहोस्। यो एकदम बृहत रूपमा हाम्रो स्वतन्त्र युवाहरूको र्याली रहेको छ। जसरी हाम्रो हर्क साम्पाङज्यूले धरानमा गरेको समृद्धि विकासलाई हामीले हेर्न सक्छौँ। हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद। भोट कसलाई? स्वतन्त्रलाई भनौँ है साथीहरू, भोट कसलाई? भोट कसलाई? भोट कसलाई? भोट कसलाई भन्दाखेरि राजमानवलाई भन्नु होइन है साथीहरू। भोट कसलाई? भोट कसलाई? भोट कसलाई? भोट कसलाई? हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ। भोट कसलाई? भोट।
आजको यस स्वतन्त्र उम्मेद्वारको आम सभामा पाल्नुभएका आदरणीय जनसमुदाय र मतदाताहरू लगायत आज पाल्नुभएका सम्पूर्ण अतिथिगणहरूमा लसकुस भन्दै आजको यस कार्यक्रममा स्वागत भन्दै म आफ्ना केही कुराहरू राख्न गइरहेको छु। उम्मेदवारी दिइरहँदाखेरि मैले उम्मेदवारी दिइरहँदाखेरि अनि मेरा साथी जो अधिवक्ता हुनुहुन्छ, नरेश श्रेष्ठजी अधिवक्ता हुनुहुन्छ, हामी एउटा टिम समूह बनाएर उम्मेदवारी दिइरहँदाखेरि विभिन्न खालका कुराहरू, विभिन्न खालका चर्चाहरू भएका थिए। ती चर्चाका बावजुद, ती कुराकानीका बावजुद हामीले स्वतन्त्र ढङ्गले उम्मेदवारी दिने घोषणा गर्दै सबैभन्दा पहिला चुनावी अभियान सुरु गर्यौँ। ती चुनावी अभियान सुरु गर्ने क्रममा थुप्रै समस्याहरू, थुप्रै व्यवधानहरू भएको कुराहरू हामीले सङ्कलन गर्यौँ। ती जुन चुनावी अभियानका क्रममा भनेका सुझावहरूका आधारमा हाम्रा अधिवक्ता नरेश श्रेष्ठज्यूले हाम्रा स्वतन्त्र सफाई अभियन्ता मेयरका उम्मेद्वार राजमान मानवज्यूलाई समर्थन गर्दै अहिले हामी संयुक्त रूपमा यो चुनावी अभियानमा होमिएका छौँ। आशा छ सम्पूर्ण किर्तिपुरका मतदाताहरूले हामीलाई विश्वास गर्नुहुनेछ र अबको आउने चुनावमा 16 गतेको मतदानमा हाम्रा सफाई अभियन्ता स्वतन्त्र उम्मेद्वार राजन मानवज्यूलाई भारी बहुमतका साथ विजय गराइदिनुहुनेछ। म 1 नम्बर वडाका स्वतन्त्र वडा उम्मेद्वार अर्जुन महर्जन यहाँहरू समक्ष हार्दिक हार्दिक नमन गर्दै मलाई पनि हजुरहरूले विश्वास गरिकन उक्त वडा अध्यक्षको पदमा आसीन गराई काम गर्ने मौका प्रदान गरिदिनुहुनेछ भन्ने पूर्ण आशा र विश्वासका साथ पुनः एकपटक आजको यस आम सभामा यहाँ सम्पूर्णलाई स्वागत गर्दै म यताबाट बिदा हुन्छु। हस्त, नमस्ते, जोजोलपा।
बाघभैरव मन्दिरको अगाडिपट्टि हामी छौँ। बाघभैरव मन्दिरको अगाडिपट्टि यो अबेर साँझ हामी चुनावी सभा गरिरहेका छौँ। आज दिउँसो यो मुलुकका तीन ठुला भ्रष्ट पार्टीहरूले किर्तिपुरमा आफ्नो चुनावी सभा गरेका थिए। एउटा मान्छे थिए पुष्पकमल दाहाल प्रचण्ड, जसलाई किर्तिपुरले पहिल्यै विदा गरिसकेको थियो, किर्तिपुरवासीले रिजेक्ट गरिसकेका र बारम्बार असफल भइसकेका पुष्पकमल दाहालले आएर भोट मागिराख्नु भएको थियो। उहाँ के भनेर भोट माग्न आउनुभएको, जबकि अहिले किर्तिपुरवासी मतदातासँग धरानका मेयर हर्क साम्पाङ भोट माग्न आइराख्नु भएको छ, जसले धरानलाई नमुना सहर बनाउन खोजिराख्नु भएको छ। भाडामा मान्छेहरू ल्याएर गगन थापा र विश्वप्रकाश शर्माहरू सम्बोधन गरिराख्नु भएको थियो, बाटो जाम गरिराख्नु भएको थियो, सरकारी गाडीहरूको प्रयोग गरेको थियो र भाडामा ल्याएका बाइकहरू पट्काएर अधुरा भाषणहरू दिएर उहाँहरू फर्किनु भएको छ। अर्को हुनुहुन्थ्यो शङ्कर, के अरे शङ्कर पोखरेल हुनुहुन्थ्यो, नेकपा एमालेको महासचिव हुनुहुन्थ्यो। त्यो तीन ठुला पार्टीका शीर्षस्थ नेताहरूलाई म त यो मिडिया मार्फत बाघ भैरवको अगाडि उभिएर किर्तिपुरवासी युवाहरूलाई साथी राखेर प्रश्न सोध्न चाहन्छु, तपाईँले के भनेर किर्तिपुरमा भोट माग्न आउनुभयो? जनतालाई के भन्न बाँकी छ? जनतालाई के आश्वासन दिनुहुन्छ तपाईँहरू? के भनेर तपाईँहरू भोट माग्न आइराख्नु भएको छ? जबकि हामी भन्छौँ हामीले हर्क साम्पाङलाई अगाडि राखेका छौँ, हामी धनगढी र काठमाडौँका मेयरलाई हेर्नुहोस् भनिरहेका छौँ। विकास यसरी हुन्छ, समृद्धि यसरी हुन्छ, स्वतन्त्रले यस्तो काम गर्छ भनिराखेका छौँ। तर शङ्कर पोखरेलले के भन्नुभयो? एक नम्बर प्रदेशमा कानुन मन्त्री बनेका मेरा मान्छेले जापानमा मान्छे बेचे र अहिलेको सरकारले उन्मुक्ति दियो भनेर किर्तिपुरवासीलाई उहाँहरूले भोट माग्नु भएको हो? त्यो भनेर उहाँहरूले भोट माग्नु भएको हो? गगन थापा र विश्वास प्रकाश शर्माहरूले के भनेर भोट माग्नु भएको? हामी नेपाली मान्छेहरूलाई विदेशमा लिएर बेच्छौँ, हामी भ्रष्टाचार गर्छौँ, गाउँ गाउँमा ठेकापट्टामा मान्छेहरू परिचालन गरेर करप्सन गर्छौँ, विदेशबाट युवाहरूले पठाएको रेमिटेन्समाथि भ्रष्टाचार गर्छौँ, त्यसकारण हामीहरूलाई भोट दिनुहोस् भनेर के उहाँहरूले भोट माग्नु भएको हो? पुष्पकमल दाहालले के भनेर भोट माग्नु भएको? यो मेरो उहाँहरूलाई प्रश्न छ। तपाईँहरूको डेट एक्सपायर भइसकेको छ। अब किर्तिपुरवासीले, किर्तिपुरका युवाहरूले, किर्तिपुरका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले यो पटक अब गर्नेछौँ भन्ने मान्छे होइन जसले गरिराख्नु भएको छ। अब गर्नेछौँ जसले पनि भन्छ चुनावको बेला, अब यो गर्नेछु जसले पनि भन्छ, तर राजमान मानव जसले गरिराख्नु भएको छ, जसले 16 वर्षदेखि सरसफाइ गरिराख्नु भएको छ, जसले दशकौँदेखि आफ्नो चाहिँ एउटा कम्युनिटीलाई चाहिँ समृद्ध बनाउन खोजिराख्नु भएको छ, जसले भन्नुभएको छ कि किर्तिपुरमा कर लिन्न, कि किर्तिपुरमा कर लिइसकेपछि हरेकको स्वास्थ्य फ्री गर्छु भन्नुभएको छ। यो हुन सक्ने कुरा हो। यो गराउनका निम्ति तपाईँहरूले भोट हाल्न आवश्यक छ। एकपटक किर्तिपुर जाग्न आवश्यक छ। एकपटक किर्तिपुरले सत्तामा बसेका सत्ताका दलालहरूलाई, सत्ताका ठेकेदारहरूलाई, सत्ताका मुखियाहरूलाई मुख तोड जवाब दिन आवश्यक छ कि अब हामी कसैको दास होइनौँ, हामी कसैको बदुवा मान्छे होइनौँ, हामी कसैका चाहिँ हलिया होइनौँ, कसैका एसम्यान होइनौँ, कसैका भोटर ब्याङ्क होइनौँ। हामी आजाद नागरिक हौँ, हामी स्वतन्त्र नागरिक हौँ। हाम्रो नसा नसामा रगत बग्छ, हाम्रो छातीमा मुटु छ र हामी स्वाधीन नागरिक भएको कारणले हामी कसैको दासत्वलाई स्वीकार्दैनौँ र स्वाधीन नेपालमा स्वाधीन भएर बस्न चाहन्छौँ। कसैको दासत्वलाई नस्वीकारेर एकपटक स्वतन्त्र उम्मेद्वारलाई हामी भोट हालेर यो सत्ताका विरुद्धमा, यो सत्ताको निर्ममताका विरुद्धमा, यो सत्ताको सर्वसत्तावादका विरुद्धमा नागरिकहरूलाई गुलाम देख्ने, नागरिकहरूलाई भोट ब्याङ्क सम्झिने, नागरिकहरूलाई भेडा सम्झिनेहरूका विरुद्धमा किर्तिपुर जाग्न आवश्यक छ। के तपाईँहरू तयार हुनुहुन्छ? कृपया कृपया जोस देखाउन आवश्यक छ। के तपाईँहरू तयार हुनुहुन्छ? परिवर्तनका निम्ति तपाईँहरू तयार हुनुपर्छ। तपाईँहरू तयार हुनु भएन भने, तपाईँहरूले भोट परिवर्तन गर्नु भएन भने, तपाईँहरूले यसपालि आफ्नो आफ्नो आक्रोश, आफ्नो पीडा र आफ्नो चाहिँ विद्रोह राज्य सत्तालाई सुनाउनु भएन भने हामीले फेरि कसैको दास बन्नुपर्नेछ, हामीले फेरि कसैको गुलाम बन्नुपर्नेछ। र उनीहरू जो भ्रष्ट छन्, जो तस्कर छन्, जो माफिया छन्, जो जनतालाई भेडा सम्झिरहेका छन्, जसले जनतालाई गुलाम बनाइरहेका छन्, उनीहरू हाँसी हाँसी विजय जुलुस निकाल्ने छन्, उनीहरू हाँसी हाँसी तपाईँ हामीलाई गिज्याउने छन् र तपाईँ हाम्रा छोराहरूले, तपाईँ हामी सबैले फेरि एकचोटि निराश हुनुपर्नेछ। के तपाईँ नेपाली जनताको आशालाई निराश बनाउन चाहनुहुन्छ? म भन्छु, तपाईँहरूले यो पटक नेपाली जनताको आशालाई निराश बनाउने होइन, नेपाली जनताको आशालाई चाहिँ निराशामा परिणत तपाईँहरूले गर्ने होइन। तसर्थ यो पटक परिवर्तनको पक्षमा, यो पटक सुशासनको पक्षमा, यो पटक राजनीतिक विभेदकारी दम्भकारीहरूको विरुद्धमा र जसले दशकौँदेखि सदियौँदेखि तपाईँ हामीलाई गलत रूपमा प्रयोग गरे, तपाईँ हामीलाई भोट बैंकको रूपमा मात्रै प्रयोग गरे, तपाईँ हाम्रो भोट लिएर, तपाईँ हामीलाई झुटा आश्वासन दिएर जो ठेकेदार बने, जो मालिक बने, जो नेता बने, जो शासक बने, जो राजनीतिका मुखिया बने, तिनीहरूको साम्राज्यपनालाई, तिनीहरूको भ्रष्टाचारीपनालाई जनताको मतको, जनताको ब्यालेटको बुटले कुल्टिन आवश्यक छ। यदि तपाईँहरू त्यसका लागि रेडी हुनुहुन्छ भने एकपटक राजमान मानवका निम्ति जोरदार ताली बजाउन अनुरोध गर्छु।
कृपया कृपया तपाईहरुका हातहरू जाग्नुपर्छ। तपाईको नशा नशामा स्वाधीनताको रगत बगेको छ, तपाईको मुटु मुटुमा नेपाल छ। तपाई हामी हरेकलाई परिवर्तन चाहिएको छ, हामीले डराउनुहुन्न। म भन्न चाहन्छु मिडियाकर्मी साथीहरू, आज राति 12 बजेपछि मौन अवधि सुरु हुँदैछ। हरेक मान्छे घर गएर भिडियो राख्नुहोला र देखाइदिनु होला गगन थापा, विश्वप्रकाश, शङ्कर पोखरेल र प्रचण्डहरूलाई। त्यो साँझ त्यो रात तिमीहरूले भाडामा लिएका मान्छेभन्दा, पैसा तिरेर ल्याएका मान्छेहरूभन्दा स्वाधीन किर्तिपुरवासीहरू अबेर साँझसम्म राजमान मानवलाई जिताउनका निम्ति बाघ भैरव अगाडि बसेर सुनिराख्नु भएको थियो, रेडी भइराख्नु भएको थियो भनेर। तसर्थ तपाईँहरू जो यहाँ हुनुहुन्छ धन्यवादको पात्र हुनुहुन्छ। एकपटक सत्ताको निरङ्कुशपनाका विरुद्ध, एकपटक भ्रष्टाचारीहरूका विरुद्ध, एकपटक चाहिँ यो देशलाई सधैँभरि चाहिँ अन्यायमा राखिराख्नेहरू नागरिकलाई गलत सम्झनेका विरुद्धमा तपाईँहरू हरेकले यो तागत, यो शक्ति, यो पावर देखाउन आवश्यक भएको हुनाले कृपया तपाईँहरूलाई चाहिँ हामी भोट हाल्न अनुरोध गर्दछौँ। एकपटक अब जोरदार नारा लगाऊँ र म आफ्नो मन्तव्य टुङ्ग्याउनेछु। राजमान मानव जिन्दाबाद। हात उठाएर, हात उठाएर प्लिज, हात उठाउन कन्जुसाइ नगरौँ। राजमान मानव जिन्दाबाद। तपाईँहरू पनि स्वतन्त्र उम्मेद्वार जिन्दाबाद। भ्रष्टहरू मुर्दाबाद, भ्रष्टहरू मुर्दाबाद। हात उठेन साथीहरू, जोस देखिएन, जागर देखिएन। हामी परिवर्तनको पक्षमा बोलिरहेका छौँ। भ्रष्टहरू मुर्दाबाद, भ्रष्टहरू मुर्दाबाद। स्वतन्त्र उम्मेद्वार जिन्दाबाद। किर्तिपुरवासी आमा बुवा दाजुभाइ जिन्दाबाद। स्वाधीन नेपाल जिन्दाबाद। भ्रष्टहरू मुर्दाबाद। स्वतन्त्र उम्मेद्वार जिन्दाबाद। Thank you so much, धन्यवाद, नमस्कार।
आदरणीय किर्तिपुरवासी न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, अहिले भर्खरै यो कार्यक्रममा सहभागी हुन म यही बाटो आउँदै गर्दा यो उमेरसम्मको सबैभन्दा हास्यास्पद एउटा जोक सुने मैले। त्यो जोक के थियो भने, केही ठुला भनिएका पुराना भनिएका दलहरूको पनि त्यहाँ यस्तै सभा चल्दै रहेछ। त्यो सभामा मैले नाम भन्नै परेन ती पार्टीहरूको, तिनीहरूका नेता भनिरहेका थिए हामी चुनावमा आचार संहिता पालन गर्नेछौँ, योभन्दा अर्को ठुलो जोक कुनै हुनेवाला छैन। आज राति 12 बजेदेखि हाम्रो लागि मौन अवधि सुरु हुनेछ, यिनीहरूका लागि मनी अवधि सुरु हुँदैछ। मनी अवधि, मनीबाट विचलित नहुनु होला। पहिलो कुरा, हामी धेरै भाषण गर्दैनौँ। यही प्रचण्डहरू, माधव नेपालहरू, एमाले, काङ्ग्रेस, माओवादी लगायतका मान्छेहरूले दिउँसो भोट माग्न आएका थिए। उनीहरूले भोट के भनेर माग्ने हो? फेरि पनि 17,000 मान्छे जात जातिका नाममा लडाएर मार्छौँ अनि 5,000 को जिम्मा लिन्छौँ, हामीलाई भोट दिनुहोस् भनेर माग्ने हो कि के भनेर माग्ने हो? फेरि पनि सहकारीबाट ब्याङ्कबाट लिएको ऋण तिर्न नसकेर कुपोषित आमाहरूले भर्खरै जन्मिएको बच्चालाई पोषणयुक्त खाना पनि खुवाउन नसकेर भर्खर जन्मिएको दुईटा छोरी सहित इनारमा हाम फालेर मरेको समाचार केही अघि थाहा पाउनुभयो होला। त्यसरी नै नेपाली जनतालाई फेरि पनि इनारमा हाम फालेर, बाणगङ्गामा हाम फालेर मर्न बाध्य गराउँछौँ, हामीलाई भोट दिनुहोस्, यही भनेर भोट माग्ने हो उहाँहरूले कि के भनेर भोट माग्ने हो? दिनै पछि बाकसमा लासहरू भरेर नेपाल ल्याइरहन्छौँ, दसैँमा हाम्रो खाना त्यही हुनेछ, त्यही भन्ने हो दलका नेताहरूले कि के भनेर भोट माग्ने हो? भोट माग्नका लागि उहाँहरूसँग आधार के छ? हामीसँग राजमान मानवज्यूले देखाइसक्नु भएको छ, उहाँको नेतृत्वमा एउटा लेभलमा एउटा टोलमा एकजना पनि बेरोजगार कोही पनि युवाले त्यो पीडा भोग्नु परेको छैन। माइक्रो लेभलमा उहाँले प्रमाणित गरेर देखाउनु भएको छ। उहाँले काकताली पर्ला यो किर्तिपुरमा एकजना मेयरको दुःखद निधन होला अनि म यहाँको मेयरको उम्मेद्वार बनाउला भनेर च्याखे थाप्नका लागि 16 वर्ष अगाडिदेखि यो भुइँ बढार्दै आउनुभएको थिएन।
यस्तो दिन आउला उहाँले सोच्नु भएको थिएन। मेयर बन्नका लागि उहाँ आफ्नो समाजसेवाको काम गरिरहनु भएको थिएन। कुनै कमिसन लिनका लागि उहाँलाई मेयर बनिरहन पर्छ, केही तलब भत्ता आउला, यो जरुरी छैन। मैले यस पूर्व पनि भनेको छु, सञ्चार माध्यममा पनि बताएको छु, धेरै मान्छेहरूलाई उहाँ राजनीतिक मान्छे होइन, उहाँलाई जानकारी छैन, कसरी चलाउनु पर्छ मेयर भनेर थाहा छैन। यस्तो प्रश्न सोध्नेहरूका लागि मलाई थाहा छ, सिक्किमलाई इन्डियाले विलय गराएको बेलामा यहाँबाट त्यो घटनाको विरुद्धमा राष्ट्रियताको सम्बन्धमा चेतनाको बिगुल फुक्ने मान्छे हाम्रो राजमान मानवजी हुनुहुन्छ। उहाँ राष्ट्रियताको, जात जातिको, धर्म संस्कृतिको, सबैको ऐक्यताको आधार हुनुहुन्छ। यसैले उहाँले आफ्नो नाम पछाडि मानव राख्नु भएको छ। मानव एकताको प्रतीक हो। तपाई कोही काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा इत्यादि कसैको उहाँ विरोधी होइन। उहाँ एमालेको पनि मान्छे हो, माओवादीको पनि मान्छे हो, राप्रपाको पनि हो, रासोपाको पनि हो, लोसपाको पनि हो, सबैको मान्छे हो। किनकि मेयर हुनका लागि जब दलको हुन्छ, तपाईले उसलाई भेट्नका लागि आफ्नो कुरा राख्न पनि पार्टीको च्यानल मार्फत जानुपर्छ। तपाईको सोझो सम्पर्क उहाँसँग हुनेछ। उहाँले यस पूर्व नै घोषणा गर्नुभएको छ, मैले मेरो सचिवालयमा मेरा परिवारका मान्छे राख्दिनँ, सोझो जनतालाई भेट्नका लागि, कुरा गर्नका लागि म भोलि पनि यो सडकमा आएर हिजो जस्तो सफा गर्ने काम पनि गरिरहनेछु, अरू कामहरू पनि म गरिरहनेछु। यस पूर्वका धेरै योजनाहरूमा, ठुला ठुला परियोजनाहरूमा उहाँले सक्रियतापूर्वक, सफलतापूर्वक आफ्नो नेतृत्व कति सफल छ, सबल छ भन्ने देखाइसक्नु भएको छ। राष्ट्रिय योजनाहरूमा उहाँ हुनुहुन्छ, धेरैलाई जानकारी नहुन सक्छ। कतिपयले मैले भन्ने गरेको सुने कि राजमान मानवज्यूलाई अलिकति आउटर एरियाका अलि क्षेत्री बाहुन साथीहरू भएको ठाउँमा मत कम आउला कि भनेको पनि मैले सुने। तर राजमान मानवज्यू, तपाईँले 16 वर्ष अगाडिदेखि यो बढार्दै हिँड्दा यो घर क्षेत्रीको हो कि बाहुनको हो भनेर माथि हेरेर बढार्नु भएको हो? त्यस्तो हो? तपाईँले क्षेत्री बाहुन जनजाति नेवा समुदाय सबैको अगाडि घर अगाडि बढार्नु भएको छ, घर छुट्याउनु भएको छैन। उहाँले तपाईँले गर्नुभएको फोहोर सफा गर्दै हिँड्नु भएको छ। यसैले जति साथीहरू बाहिरबाट आएर यहाँ बसोबास गर्ने हुनुहुन्छ, म ढुक्क छु, विश्वस्त छु कि राजमान मानवज्यूले हिजोदेखि नै यी कामहरू गर्दा कुनै जात जाति समुदाय छुट्याउनु भएन। आज मतदाता साथीहरूले त्यो छुट्याउनु हुने छैन। तपाईँको आँखाले जे देखिरहेको सत्य छ, यो 16 वर्ष अगाडिदेखि न्याय तपाईँले गर्नुहुन्छ, मलाई विश्वास। उहाँले कहिल्यै पनि कहिल्यै पनि अरू दलहरूलाई विरोध गरेर, गाली गरेर कुरा गर्नुभएको, भाषण गर्नुभएको मैले सुनेको छैन। विकृतिको विरुद्ध उहाँ बोल्नु भएको छ, अन्यायको विरुद्ध बोल्नु भएको छ, शोषण दमन उत्पीडनका विरुद्ध बोल्नु भएको छ। तर दलहरूले जे जति कामहरू गरे उनीहरूले आफ्नो समयमा आफूले जाने जति, आफूले थाहा पाए जति गरे, त्यसको लागि धन्यवादै छ। तपाईहरूको समयमा यसरी एउटा मेयर पनि प्रत्यक्ष निर्वाचित कार्यकारी बनेर साँच्चै उदाहरण कायम गर्न सक्ने गरिकन क्षमतावान हुन सक्छ, दल बाहिरबाट पनि हुन सक्छ, यो सोचाइ नै थिएन, यो चेतना थिएन। यो चेतनाको लहर सुदूर पूर्वदेखि सुदूर पश्चिम हुँदै राजधानीसम्म, हर्क साम्पाङज्यूदेखि गोपी हमाल हुँदै बालेन शाहज्यूसम्मले स्थापित गर्नुभयो। उहाँहरूले स्थापित गर्नुभएको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख स्थानीय सरकारको नेतृत्वमा रहे जस्तै देशैभरिको नेतृत्वमा पनि रहन सक्ने व्यवस्था त्यो रह्यो भने देशले कसरी प्रगति गर्नेछ, एउटा उदाहरणको रूपमा स्थापित भयो, जनलहर सिर्जना भयो। त्यो जनलहरलाई रोक्नका लागि अरू केही षड्यन्त्रहरू भए, जुन षड्यन्त्र अहिले फेरि मटियामेट भइरहेको छ, त्यो धुलिसात हुँदैछ। मैले दोष कसैलाई लगाइरहेको छैन। यस्तो षड्यन्त्रहरू बेला बखत धमिलो पानीमा माछा मार्ने प्रयत्न कतै कतैबाट हुन्छ, त्यो सामान्य कुरा हो। तर जनताको चेतनाको लहर, यो लहर एउटा महान आँधी हो। यो आँधी जसरी पनि बढ्छ बढ्छ। यो पुरातन सोच, पुरातन शैली, संसदीय व्यवस्थाको धङधङी, यो धोद्रो रुख हो, यो ढल्छ ढल्छ। त्यसको लागि देशैभरिका लागि एउटा उपमा बनेर बालेन शाहज्यू, हर्क साम्पाङज्यू, गोपी हमालज्यू जस्तै अब नेपालको हरेक परिवर्तनमा राजनीतिक चेतनाको लहरमा आफ्नो स्थापत्य दह्रोसँग प्रमाणित गरेको यो किर्तिपुर यो पटकको उपनिर्वाचनमा साँच्चै अर्को एउटा कोसेढुङ्गा साबित हुनेछ। र राजमान मानवज्यूको यो अहिलेको निर्वाचनमा उम्मेदवारी केवल उहाँको मात्रै उम्मेदवारी होइन, यो एउटा चेतनाको लहरको उम्मेदवारी हो। यो व्यवस्था विरुद्धको एउटा महान आँधी हो। त्यो व्यवस्था भनेको कुनै वंशवादका लागि होइन, त्यो व्यवस्था भनेको कुनै निरङ्कुशताका लागि होइन, जनताको अधिनायकत्वका लागि हो। त्यो अधिनायकत्वको प्रतिनिधित्व साँच्चै श्रम गरेर मुलुकलाई बनाउन सकिन्छ भन्ने एउटा श्रम संस्कृतिको संस्थापक, आफैमा एक्लै मान्छे एउटा आन्दोलन, एउटै मान्छे एउटा चेतनाको महान झङ्कार बोकेर आएको हाम्रो हर्क साम्पाङज्यू यहाँ हुनुहुन्छ। उहाँहरूले जे स्थापित गर्न खोज्दै हुनुहुन्छ त्यसमा कतिपयका होलान् विमतिहरू, कतिपयका गुनासाहरू होलान्। अहिले हामीले ती कमी कमजोरी इत्यादि सबैसँग हुन्छन्, मान्छेमा कमजोरीहरू हुन्छन्, मसँग पनि छन्। त्यसलाई मैले आत्मालोचित हुन्छु, मैले त्यसमा माफी माग्छु, मैले त्यसमा सुधारका लागि यहाँहरूबाट अपेक्षा गर्छु। उहाँहरूले भन्दै आउनुभएको छ। केही केही कुराहरू होलान् व्यक्तिगत रूपमा, ती विषयहरू गौण हुन्। एउटै कुरा हो कि साँच्चै यहाँका नागरिकहरूलाई 50% अहिले उठाउँदै आएको बढेको कर म 35 दिनभित्रमा कम्तीमा 30%मा झार्नेछु। उहाँले यो पहिलो प्रतिबद्धता व्यक्त गर्नुभएको छ। 35 दिनभित्र भन्नुभएको छ, होइन राजमान दाइ? 35 दिनभित्रमा उहाँले 30% कर डिडक्ट गर्ने, घटाउने कुरा गर्नुभएको छ, एजेन्डा राख्नु भएको छ। र आफ्नो कार्यकालभरिमा 50% कर उहाँले छुट दिने नागरिकहरूलाई यो एजेन्डा राख्नु भएको छ। उहाँले एउटा यस्तो ऐतिहासिक घोषणा गर्नुभएको छ, साँच्चै एक हिसाबले भन्ने हो भने त्यो एउटा साँच्चै धेरै ठुलो हिम्मत, धेरै ठुलो साहस, धेरै ठुलो आधार नभइकन गर्न नसकिने घोषणा गर्नुभएको छ। त्यो हो किर्तिपुरवासीहरूलाई म निशुल्क स्वास्थ्य र शिक्षा दिन्छु, यो उहाँले घोषणा गर्नुभएको छ। अरू सामान्य घोषणाहरू म गरिरहन्न, जो एउटा मेयरले गर्ने नियमित कामहरू हो, त्यो काम मेरा लागि घोषणा गरिरहनु पर्ने कामै होइन। मुख्य काम यी कामहरू हुन्, उहाँले बताउँदै आउनुभएको छ। हामी किर्तिपुरवासीहरूलाई अहिले पछिल्लो समयमा बढाइएको करमध्ये 50% कर घटाउनु पर्दैन भनेर कसैलाई लाग्छ होला र? यही घोषणा अरू कुनै दलले, कुनै उम्मेद्वारले गर्न सकेका छैनन्। त्यसका लागि आधारहरू छन्। ती आधारहरू तयार गर्नका लागि, यो घोषणा गर्नका लागि उहाँले धेरै लामो छलफल गर्नुभएको छ, धेरै विमर्शहरू गर्नुभएको छ। विज्ञहरूसँग पटक पटक उहाँले विश्लेषणका आधारमा मलाई प्रस्तुत गर्नुहोस् कसरी सकिन्छ, उहाँले एउटा प्रतिबद्धता यत्तिकै जनाउनु भएको छैन। हामी पनि त्यसमा सँगसँगै छौँ।
अहिले उहाँलाई म यही देखिरहेको छु, मैले धेरै चिन्छु। एमालेको तर्फबाट वडाध्यक्ष भइसकेका, काङ्ग्रेसको तर्फबाट भइसकेका, अरू दलहरूको यहाँको स्थानीय कमिटीमा रहनुभएका साथीहरू पनि मैले देखिरहेको छु। अस्तिको पटक मैले नामै उल्लेख गरेर भनेको थिएँ, स्वागतजी नामै चाहिँ नभनिदिनु होला, हामी उहाँकै प्रचार गर्दै हिँडिरहेका छौँ, उहाँहरूले भन्नुभएको थियो। त्यति इमान्दारिता कायम राख्छु। र अहिले सबै दलहरूको उहाँलाई समर्थन छ। रासोपाले औपचारिक रूपमै यस पूर्व यसै मञ्चमा आएर काठमाडौँ जिल्लाको सभापतिले औपचारिक रूपमा समर्थन गरिसक्नु भएको छ। सबै दलहरूबाट उहाँलाई समर्थन छ। उहाँहरूलाई नै पनि विश्वास छैन कि आफ्नो दलको तर्फबाट हामीले जिताएको उम्मेद्वारले यी कामहरू गर्न सक्ला, यति मानवीय सेवामा खट्न सक्ला, विश्वास छैन। त्यसैले उहाँहरूले साँच्चै एउटा समर्थन व्यवहारमा जनाउनु भएको छ। अब अर्को कुरा मैले अघि बताएको थिएँ कि उहाँहरूको मनी अवधि आज राति 12 बजेदेखि सुरु हुँदैछ। तपाईँहरू कहाँ आउनुहोला, पैसा पनि दिनुहोला, विभिन्न प्रलोभन धाक धम्की पनि दिनुहोला। साथीहरू किन्चित पनि हिम्मत नहार्नुहोला। हामी कानुन व्यवसायीहरू, हामी अधिकार कर्मीहरू, हामी अभियन्ताहरू तपाईँहरूको साथमा छौँ। कहीँ कतै कसैले सानो पनि कुनै धाक धम्की तपाईँलाई दियो भने सोझो हामीसँग सम्पर्क गर्नुहोला। हामी ठाउँको ठाउँ ठिक लगाउनेछौँ, हामी ठाउँको ठाउँ ठिक लगाउनेछौँ। तपाईँहरू किन्चित आफ्नो अडानबाट दायाँ बायाँ नगर्नुहोला। हामीले उहाँहरूले दिनुभयो भने नलिनुहोस् भन्दैनौँ, लिइदिनुहोस्, केही फरक परेन। बाँड्ने पैसा कहाँबाट आइरहेको छ? त्यो अहिलेसम्म शोषण गरेको भ्रष्टाचारको पैसा आइरहेको छ उहाँहरूलाई। राजमान मानवज्यूको सवालमा मैले पहिला पनि बताएको छु कि उहाँ एउटा बैठक भत्ता लिन कमिसन कुनै एउटा योजनाबाट पालिकाको लिनका लागि भनेर महानगर यो हाम्रो किर्तिपुर नगरपालिकाको मेयर भइरहन जरुरी पर्ने मान्छे होइन। साम्पत्तिक हिसाबले पनि, आर्थिक हिसाबले पनि अधिकांश नेपालीभन्दा असाध्यै उपल्लो तहको उहाँको हैसियत छ। यो सम्पत्ति विवरण यहाँ प्रस्तुत गरिरहनु पर्दैन, यहाँहरूलाई थाहा छ। यसकारण उहाँको जीवन अहिलेसम्म यत्रो 16 वर्षसम्म जनताको सेवा गरेर बितेको छ। अहिले हामीले अरू धेरै कुराहरू गर्न जरुरी छैन। खालि यो पटक आज 12 बजेभन्दा पूर्व म यहाँ हुने सबै साथीहरूलाई विनम्रतापूर्वक निवेदन गर्छु, उहाँहरूले अन्य हत्कण्डाहरू अपनाउनुहुन्छ। आज यहाँहरूले यो कार्यक्रम सकिने बित्तिकै सबैले कम्तीमा एउटा पोस्ट राखिदिनुहोस् राजमान मानवज्यूको। मैले राख्दै आएको छु, आज बेलुका म कम्तीमा 10वटा चाहिँ राख्नेछु। म यहाँहरूलाई निवेदन गर्छु, कृपया राखिदिनु होला। मैले चुनाव लड्दाखेरि एउटा अनुभव गरेको छु, एउटा सेल्फी चाहिँ खिचिहालौँ, भोलि राजमान मानवज्यू मेयर भएपछि पोस्ट गर्न काम लाग्छ भनेर अहिले लुकाएर राखेका छन् मोबाइलमा, अहिले लुकाएर राखेका छन्। धेरै मान्छे यहाँ त्यस्ता छन्। त्यस्ता कायरहरू, कपुतहरू हुन् यो देशका, जो त्यति हिम्मत गर्न सक्दैन। जितिहाल्यो भने चाहिँ अनि हिजो सँगै थिएँ भनेर पोस्ट गर्नका लागि राखिरहेका छन्। कृपया पोस्ट गर्नुहोला, तर आज नै 12 बजेभन्दा अगाडि गर्नु पर्यो। सम्भव छ भने अहिले यहाँहरूको नेट छ भने मोबाइलमा आजै गर्नुहोस्। यहाँ अरू धेरै कुरा गर्नै जरुरी छैन। सञ्चारकर्मी साथीहरू कृपया भरे 12 बजे पछि यहाँहरूले अपलोड गर्नुभयो भने खास गरिकन युट्युबका साथीहरू र अरू साना भनिएका सञ्चार माध्यमहरूलाई तुरुन्तै प्रेस काउन्सिल भन्ने एमालेको एउटा भ्रातृ सङ्गठन छ, त्यसले तपाईँलाई पुर्जी काटिहाल्छ, त्यसले पुर्जी काटिहाल्छ। यसैले त्यो 12 बजेभन्दा अगाडि पोस्ट गर्नुहोला, अपलोड गरिदिनु होला कृपया। हामीले यो यत्तिकै एमालेको भ्रातृ सङ्गठन भनेको होइन प्रेस काउन्सिल। सञ्चार माध्यमहरू छन्, यहाँ देश बेच्नुपर्छ भन्नेलाई समर्थन जनाउनेहरू नभएको हुनाले त्यो ठुला भनिएका मेनस्ट्रिम भनिएका सञ्चार माध्यम यहाँ हुँदैन। उनीहरूलाई चाहिएको छ के? महाकाली सन्धि गर्नेवाला। उनीहरूलाई चाहिएको छ एमसीसी गर्नेवाला। उनीहरूलाई चाहिएको छ नेपाल र नेपालीलाई तेजोवध गर्ने, नेपालको शिर विदेशी सामु झुकाइरहने त्यस्ताहरू चाहिएको छ। समाचार हेर्नु सबै बकम फुसे बाहेक केही छैन। हामी देशलाई माया गर्ने, जनतालाई माया गर्ने सञ्चारकर्मीहरू यहाँ देखिरहेका छौँ। मेनस्ट्रिम भनिएका मूलधारका सञ्चार माध्यम भनिएकाहरूको काम एउटै छ, साँचो समाचार लुकाउने अनि विदेशी दलालहरूका मात्रै केही भाषण भूषणहरू राखिराख्ने। अहिले तपाईँले खास समाचार के हो भनेर हेर्नका लागि मूलधारको भनिएको सञ्चार माध्यम हेर्नुभयो भने केही पनि थाहा हुँदैन, त्यहाँ केही थाहा हुँदैन। फलानु विदेश जानुभयो, अर्को फर्किनु भयो, अर्कोको विश्वासको मत, अर्कोको अविश्वास, फलानु चाहिँ मन्त्री पार्टीको मान्छे भएको हुनाले उहाँलाई चाहिँ मुद्दा फिर्ता, अनि सर्वसाधारणलाई चाहिँ हत्कडी लगाएर जेल। यो बाहेक केही सुनिन्न। यसैले साँचो जनताको आवाज बोक्ने भोइस अफ the voiceless भनिएका सञ्चार माध्यमका साथीहरू यहाँ हुनुहुन्छ। म विनम्रतापूर्वक आज नै 12 बजे पूर्व अपलोड गरिदिन आग्रह गर्छु र अन्त्यमा विनम्रतापूर्वक निवेदन गर्छु कि हाम्रो वडाध्यक्षको उम्मेद्वार अर्जुन महर्जनज्यू चुनाव चिन्ह छ सिलिन्डर, ग्यास सिलिन्डरमा र त्यसै गरी यो छोराछोरी चुनाव चिन्हमा मतदान गर्नका लागि अरूहरूलाई पनि भन्नका लागि विनम्रतापूर्वक निवेदन गर्छु। छोराछोरी चुनाव चिन्ह आफैमा एउटा सङ्केतक हो। तपाईँले आफ्नो छोराछोरीको भविष्यका लागि मत हाल्दै हुनुहुन्छ, तपाईँले मतदान गर्दै हुनुहुन्न, तपाईँले मताधिकार प्रयोग गर्दै हुनुहुन्छ। दान गरेको कुरा चाहिँ मैले दान गरेको चिज के गर्दैछस् भनेर सोध्न मिल्दैन। ब्राह्मणहरूलाई गौदान गर्छन् नि, यहाँ ब्राह्मण क्षेत्री साथीहरू पनि देखिरहेको छु, तपाईँहरूले गौदान पनि गर्नुहुन्छ। त्यो गौदान गरेपछि मैले दान गरेको गाईले कति दुध दिँदैछ हँ भनेर सोध्न मिल्दैन घर, बुझ्नु भएन? मैले चाहिँ गौदान गरेँ भने मैले दान गरेको गाईको दुध हालेको चिया पनि खान्न म। दान भनेको त्यस्तो हुन्छ। त्यसैले हामीले मत हालेको मान्छे जो हुन्छ नि, मैले मत हालेको मान्छे के गर्दैछ हँ भनेर नसोध्नलाई दान गर्ने होइन, मतदान गर्ने नै होइन, मताधिकार प्रयोग गर्ने हो। हामी इतिहासमा पहिलो पटक आफ्नो मतको अधिकार प्रयोग गर्दैछौँ। त्यो अधिकार प्रयोग गर्ने भएको हुनाले हामी स्वतन्त्र भएर मताधिकार प्रयोग गर्दैछौँ। यसैले दलका साथीहरू विनम्रतापूर्वक अमलेख गर्नुहोस् आफूलाई, फ्री गर्नुहोस् आफूलाई, इन्डिपेन्डेन्ट गराउनुहोस् आफूलाई, डिपेन्डेन्ट नबनाउनुहोस् दलसँग। र तपाईँ केवल कार्यकर्ता मात्रै नरहनुहोस्। यो कार्यकर्ता भन्ने जात चाहिँ फेरि अचम्मको हुँदो रहेछ। बाँदर जाति विकसित भएर मान्छे भइसक्यो, कार्यकर्ता कहिल्यै मान्छे हुन सकेन। कार्यकर्ताबाट तपाईँ मान्छे हुनुहोस्, तपाईँ स्वतन्त्र हुनुहोस् र मतदान गर्नुहोस् आफ्नो छोराछोरीको भविष्यलाई। र छोराछोरी चिन्ह मत जुन छ राजमान मानवज्यूको, केटाकेटी मात्रै होइन, छोराछोरीको सङ्केतक हो यो। केटा र केटी मात्रै होइन, तपाईँ हाम्रा सन्तानहरू हुन्। यो सन्तान भविष्य सम्झिएर मत प्रयोग गर्ने बेलामा आफ्ना छोराछोरीको अनुहार सम्झिएर, छोराछोरीको भविष्य सम्झिएर छोराछोरी चिन्हमा मत प्रयोग गर्नका लागि म विनम्रतापूर्वक निवेदन गर्छु। म सबैभन्दा महत्त्वपूर्ण रूपमा फेरि पनि दोहोऱ्याउँछु, कृपया आज 12 बजे पूर्व यहाँ हुने सबै साथीहरूले पोस्ट गरिदिनु होला। नगर्नेहरूको चाहिँ म अनुहार सम्झन चाहन्छु। धन्यवाद।
नेपालमा जब जब मौन अवधि हुन्छ त्यो मौन अवधिमै सबभन्दा बढी चलखेल हुने अवधि हो। यसमा अलि चनाखो रहनु होला। मौन अवधि त भनिन्छ, तर सबभन्दा बढी चलखेल र यता उता, उतालाई यता, यतालाई उता बढाउने अवधि नै मौन अवधि हो। विशेष गरी अर्को एउटा प्रसङ्ग छ, मङ्सिर 16 को चुनाव। मङ्सिर 16 आज यो किर्तिपुर नगरपालिकाको उपनिर्वाचनको सङ्घारमा जाँदैछ, उपनिर्वाचन हुँदैछ। यसबाट एउटा नयाँ मेयरको रूपमा किर्तिपुर नगरपालिकाले र किर्तिपुरवासीले पाउनेछन्। मङ्सिर 16 किर्तिपुरवासीहरूले आफ्नो भाग्य र भविष्य कोर। मङ्सिर 16 साँच्चीकै यो किर्तिपुर नगरपालिकाबाट यी पुराना परम्परागत पार्टीको भाग्य र भविष्य टुटेको हेर। यो भन्दै सबैभन्दा पहिला मैले हाम्रा मेयर साहब जो उम्मेदवार हुनुहुन्छ उहाँलाई शुभकामना दिन चाहन्छु। मेरा धेरै कुरा राख्न चाहिनँ, यहाँ समयको पाबन्दी छ, धेरै वक्ता हुनुहुन्छ होला, म दुईवटा मात्र कुरा राख्छु। आज हामी यहाँ किन छौँ? हुन त किर्तिपुर नगरपालिकामा धेरै स्वतन्त्र उम्मेदवार उठिरहनु भएको छ, तर आज केवल उहाँकै निमित्त, राजमान मानवज्यूकै निमित्त आज हामी यहाँ किन छौँ? मेरो मनले मान्यो, मेरो मनले भनेको छ, मेरो मन दुईवटा कुराले जितेको छ। उहाँले एउटा कुरा बोल्नु भएको छ, त्यो कुरा भनेको म यो नगरपालिकामा मात्रै होइन, देशभरि नै सफा गर्ने क्रममा म आफ्नो अन्तिम प्राण पखेरु, यो जुन उहाँले एउटा यो भिर्नु भएको छ, यो समथिङ यो कुचो जस्तै सायद कुचो भिर्दा भिर्दै मर्न पाऊँ, यो देशलाई सफा गर्दा गर्दै मर्न पाऊँ, यो चिज साँच्चीकै मेरो मन छोएको हो। र अर्को उहाँले भन्नुभएको छ, किर्तिपुर नगरपालिका त्यस्तो नगरपालिका हो जुन नगरपालिका मौलिकता र एउटा ऐतिहासिक दृष्टिकोणले पनि संसारभर चिनाउन सकिने धेरै महत्त्वपूर्ण हिसाबले नगरपालिका रहेको छ। यहाँ यदि यो देश, यो ठाउँमा रहेका कला संस्कृति परम्परा, यो देशमा यो ठाउँमा रहेका विभिन्न किसिमका संस्कृतिहरू, विभिन्न किसिमका मठ मन्दिरहरूलाई साँच्चीकै परिवर्तन गर्न सकियो भने यो नगरपालिकामा विश्वभरिबाट मान्छे घुम्न आउनेछन् र यो नगरपालिकामा धेरै पर्यटक भित्रनेछन्। जुन अवस्थामा नगरपालिकाले साँच्चीकै एउटा काठमाडौँ जिल्लाको भइकन पनि विकट नगरपालिका जस्तो चुनिएको छ, देखिएको छ। अब विकट नगरपालिका हुने होइन, संसारभरिका देशहरूले, संसारभरिका मान्छेले सांस्कृतिक सहरको रूपमा यदि कुनै नगरपालिका लिन्छन् भने त्यो एकमात्र नगरपालिका बन्नेछ, त्यो भनेको किर्तिपुर नगरपालिका। यही दुईटा चिजले गर्दा मेरो मन छोयो र आज हामी यहाँ छौँ। आज हामी यहाँ बसिरहँदा हामी स्वतन्त्र उम्मेदवारको पक्षमा खुलेर लागिरहेका छौँ। हाम्रा दुईटा एजेन्डा छ। यो देश साँच्चीकै कसैले बर्बाद बनाएको छ भने त्यो भनेको यी परम्परागत र यथास्थितिवादी दलहरूले यदि साँच्चीकै हाम्रो बेलैमा आँखा खुलेन, घैँटोमा घाम लागेन भने, यसै गरी मत परिवर्तन गर्न जानिएन भने हामी देश परिवर्तन गर्न सक्दैनौँ। देश परिवर्तन गर्नको निमित्त सबभन्दा महत्त्वपूर्ण तत्त्व भनेकै मत परिवर्तन गर्ने हो। हुन त हामी सडक सङ्घर्षमा छौँ, यदि कि त तपाईँले लाग्नु पर्यो सडकमा बलिदान दिनको निमित्त, होइन सहज ढङ्गले तपाईँ देश परिवर्तन गर्न चाहनुहुन्छ भने तपाईँसँग एक मात्र उपाय भनेको रगत नबगाइकन, क्रान्ति नगरिकन, लाठी नखाइकन, जेल नखाइकन सहज ढङ्गले रूपान्तरण हुने माध्यम भनेको यही चुनाव हो, जुन चुनाव मङ्सिर चुनावमा, मङ्सिर 16 हुँदैछ। मङ्सिर 16 तपाईँ आफूले आफ्नो भाग्य र भविष्य कोर्ने दिन रहेको छ। मलाई आशा र विश्वास छ किर्तिपुरवासीहरूले जुन एउटा दुःख पीडामा बसिरहेका छन्, आजसम्म कहिले माओवादीलाई, कहिले काङ्ग्रेसलाई, कहिले एमालेलाई दिएर सधैँभरि पुरपुरोमा हात राखेर दिनदिनै रुन पर्ने अवस्था देखेको छु, सुनेको छु। अबको दिनबाट एक राजमान मानवलाई एउटा छोराछोरी चिन्हमा मतदान दिएर आफ्नो छोराछोरीको भविष्य सुनिश्चित गर्नको निमित्त भए तापनि त्यही छोराछोरीको चुनाव चिन्हमा मतदान दिएर तपाईँ हाम्रो यो किर्तिपुर नगरपालिकालाई विश्वभर चिनाउनको निमित्त एकदमै धेरै ठुलो महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ भन्ने विश्वास लिएको छु र म त उहाँलाई अहिले नै आशीर्वाद दिइसकेको छु। म तयार छु, हामी मङ्सिर 17 तपाईँलाई नगरपालिकाको भवनमा, नगरपालिकाभित्र प्रमुख अर्थात् मेयरको रूपमा स्वागत गर्न आतुर छौँ। तपाईँको जुन लोकप्रियता छ, तपाईँको जुन देशैभरि चर्चा छ, यो चर्चालाई हामीले मूल्याङ्कन गरेका छौँ र मैले आग्रह गरिरहेको छु। हामी विभिन्न जिल्लाबाट आएका छौँ, म आफै बागलुङबाट आएको छु। यहाँ देशका 77वटा जिल्लाबाट उहाँको योजनालाई सुनेर यत्तिको व्यक्तिलाई किर्तिपुर नगरपालिकाको मेयरमा चुन्नुपर्छ भनेर हामी देशका विभिन्न ठाउँबाट आएका छौँ। धरानबाट आउनुभएको छ भने पछि तपाईँ त यहीको मान्छे, यही हुर्केको, यही जन्मेको, तपाईँले पाएको पीडा हामीले साँच्चीकै महसुस त गर्न सक्दैनौँ, देखेका मात्र हुन्छौँ, महसुस गर्न सक्दैनौँ। यसर्थ साँच्चीकै धेरै टाढा टाढाका मान्छेले त एउटा राजमान मानवज्यूलाई चिनेर बुझेर उहाँको निमित्त मत माग्न आएका छौँ भनेपछि तपाईँहरू यही बसेर यही हुर्केका मान्छेले उहाँलाई मत हाल्नको निमित्त पक्कै पनि हिचकिचाहट गर्नुहुन्न। पक्कै पनि मङ्सिर 16मा धेरैभन्दा धेरै मतहरू ब्यालेटमा बच्चा बच्चीमा यो केटाकेटीको यो चुनाव चिन्हमा हालेको देख्नेछौँ। त्यो मतपेटिकाभरि यो केटाकेटीकै मतदान चिन्हमा मात्रै, ओहो कति हो मतपेटिकामा यो खालि केटाकेटीको चुनाव चिन्ह मात्र गनेको छ। त्यो मतगणनामा बसेका ती प्रतिनिधिहरूले पनि यसो निकालेको छ, यो पनि केटाकेटी, यसो निकालेको छ, यो पनि केटाकेटी, हैरान पारे यो केटाकेटीले भनेर ती मतदान त्यो मत गणनामा बसेका प्रतिनिधि पनि छक्क हुने किसिमले यस पटकलाई तपाईँले ऐतिहासिक हिसाबले एउटा यो चुनावलाई लिनुहुन्छ र ऐतिहासिक परिवर्तनको सङ्घारमा उभिनुहुन्छ। र किर्तिपुरवासी अब यो 84को चुनावको पनि सङ्घारमा छौँ। किर्तिपुरवासीले यो 81को मङ्सिर 16को चुनावबाट अब यो देशबाट साँच्चीकै छिटैभन्दा छिटै परम्परागत दलहरू लखेटिन्छन् भन्ने महत्त्वपूर्ण आधारहरू तपाईँ किर्तिपुरवासीले दिनुहुन्छ। त्यो पनि एउटा स्वतन्त्र उम्मेद्वार एउटा राजमान मानवज्यूलाई र केटाकेटीको चुनाव चिन्हमा मतदान दिएर एउटा परिवर्तनको झिल्को बाल्नुहुन्छ भन्ने विश्वास लिएको छु र यति भन्न चाहन्छु। र अन्तिममा स्वतन्त्र उम्मेद्वार जिन्दाबाद, स्वतन्त्र उम्मेद्वार जिन्दाबाद। भोट केमा, भोट केमा? तपाईँले छोराछोरीमा भोट हाल्नुभयो भने तपाईँका छोराछोरीले आफ्नो भविष्य खोज्नको निमित्त विदेश जानु पर्दैन। यसर्थ आग्रह गर्छौँ, अबको मतदान केवल छोराछोरीको निमित्त। हस्त, धन्यवाद।
जय स्वतन्त्र। अब म धेरै समय लिँदिनँ किनभने उहाँले भनिसक्नु भएको छ। म समय धेरै धेरै लामो म भाषण पनि गर्दिनँ, भाषण गर्नु आउँदैन, किनभने भाषण गर्नैको लागि त अब धेरै भाषणहरू सुनेका छौँ। अब भाषण गर्नुभन्दा काम गर्नुपर्छ भन्ने मलाई लाग्छ र त्यो काम चाहिँ कसरी गर्ने भन्ने कुराहरू मेरो परिचय चाहिँ मेरो समीर तामाङ, म धरानबाट आएको छु र तपाईँहरूलाई म एउटा चिज, दुईवटा चिज मात्रै भन्छु। राजमान मानवज्यू अर्थात् स्वतन्त्रलाई नै किन चुन्ने र हामीले पार्टीको प्रतिनिधिलाई किन नचुन्ने, यो दुईवटा कारण मात्रै बताउँछु। 2 मिनटमा सकि पनि हाल्छु अनि म बिदा पनि लिइहाल्छु तपाईँहरूको समयलाई। पहिला नम्बर वानमा चाहिँ म एउटा ज्वलन्त एउटा तपाईँको चाहिँ नि जिउँदो उदाहरण हो, जो चिज चाहिँ मैले देखेको छु त्यो चिज म तपाईँहरूलाई सेयर गर्नु खोजिरहेको छु। धरानमा तपाईँले देख्नु भएको छ, हाम्रो यहाँ मेयर साहब यहाँ स्टेजमा हुनुहुन्छ। उहाँ चाहिँ एउटा जस्तो फिल्मको एक्टर जस्तो हो कि हामी चाहिँ फिल्म हेर्ने जस्तो मात्रै हो। जब तपाईँले पार्टीका प्रतिनिधिलाई चुन्नुहुन्छ नि, तब के हुन्छ त भन्दाखेरि तपाईँले जो मत दिनुभएको हुन्छ कि त्यो पार्टीलाई जुन उम्मेदवारलाई दिएको हुन्छ त्यो पार्टीलाई खारेज गर्ने अधिकार कोसँग हुन्छ भन्दाखेरि पार्टी अथवा दललाई हुन्छ के, पहिला नम्बर वान। अनि त्यो दल र पार्टीलाई त्यो अधिकार भइसकेपछि के हुँदो रहेछ त भन्दाखेरि त्यो पार्टीबाट चुनेका प्रतिनिधिलाई तपाईँको त्यही पार्टीले जे जे गर जे जे नगर भने त्यही मात्रै गर्ने हो उसले। तपाईँ जनता, तपाईँले दिनुभएको भोटको त्यहाँ केही पनि कदर हुँदैन रहेछ। जब जनताको काम, जब जनताको भलो, जनताको चाहिँ हितमा जब काम गर्न थालिन्छ तब त्यो जनप्रतिनिधिलाई के गरिन्छ भन्दा पार्टीले दबाब दिएर यसो नगर उसो नगर, यो गरिस् भने तेरो पद खारेज गरिदिन्छु भनेपछि बाध्य भएर त्यो जनप्रतिनिधि के हुँदो रहेछ भन्दाखेरि चाहिँ पार्टीले जे जे भने त्यही त्यही गर्नुपर्ने बाध्य हुन्छ। त्यस कारणले गर्दा तपाईँहरूले चुन्दाखेरि अब पार्टीको प्रतिनिधि होइन, जनताको प्रतिनिधि चुन्नुपर्छ। त्यसको लागि चाहिँ हाम्रो राजमान मानवज्यू जो स्वतन्त्रबाट विगत 16 वर्षदेखि अभियानमा लागिरहनु भएको छ, जो जनताको सेवक भएर काम गरिरहनु भएको छ, उहाँलाई तपाईँले दिनुपर्छ। र हाम्रो चाहिँ नि 1 नम्बर वडाका हाम्रो अर्जुन महर्जन हुनुहुँदो रहेछ, उहाँलाई यो चुनाव चिन्ह तपाईँको यो के अरे ग्यास सिलिन्डरमा र उहाँलाई र हाम्रो मेयरको पदमा उहाँ केटाकेटीलाई। अब फेरि स्वतन्त्रलाई किन दिनुपर्छ भन्ने सन्दर्भलाई मैले छोटो मात्रै भनेको है, फेरि तपाईँहरूलाई स्वतन्त्रलाई किन दिनु पर्यो भन्दा तपाईँले दिएको मत खारेज गर्ने तपाईँलाई बाहेक अरू कसैलाई पनि अधिकार हुँदैन। त्यो कहिले आउँछ भन्दाखेरि अब यहाँ हाम्रो राजमान मानव सरको चाहिँ सन्दर्भ हेर्ने 2 वर्ष 4 महिनामा उहाँलाई तपाईँले उहाँले भने जस्तो काम गरेर खारेज गर्न सक्ने अधिकार तपाईँसँग छ, तर त्यो अधिकार पार्टीलाई छैन। त्यस कारणले गर्दा उहाँले स्वतः स्फूर्त रूपमा सिधा साधी उहाँले काम गर्न सक्नुहुन्छ र तपाईँले त्यो जनताको प्रतिनिधि भइसकेपछि तपाईलाई भेट्नलाई, तपाई गएर त्यहाँनिर तपाईको कुरा राख्नको लागि कुनै पनि बाधा अडचन हुनेवाला छैन र उहाँहरूले तपाईहरूको जनताको प्रतिनिधि भएर काम गर्ने अधिकार प्राप्त गरिसकेपछि पहिला नम्बर वानमा उनीहरूले भोट के अरे भ्रष्टाचार गर्नै सक्नुहुन्न। किन भन्दाखेरि नि अचम्म लाग्न सक्छ तपाईँलाई, उहाँको भ्रष्टाचार गर्ने हैसियतै हुँदैन क्या पहिला कुरो त। किनभने यो देशमा नि भ्रष्टाचार गर्छु मात्र भनेर हुँदैन, भ्रष्टाचार गर्ने हैसियत हुनुपर्छ। हेर्नुहोस्, त्यो हैसियत कस्तो भन्दाखेरि स्वतन्त्रलाई चाहिँ त्यो हैसियत हुँदैन। किन भन्दा उहाँको अख्तियारमा आफ्नो मान्छे हुँदैन, पुलिस प्रशासनमा उहाँको मान्छे हुँदैन, तपाईँको चाहिँ नि सिबिआई भन्छ होइन, तपाईँको विभिन्न अनुसन्धानमा त्यहाँ आफ्नो मान्छे हुँदैन, त्यो कहीँ पनि उहाँको चाहिँ पहुँच नपुग्ने भएकोले गर्दा उहाँहरूले भ्रष्टाचार गर्नै सक्नुहुन्न। त्यही भएर जे सही छ, जे जनताको मर्म भावना आवश्यक छ, त्यही कुरालाई उहाँले एप्लाई गरेर काम गर्छन्, जसले गर्दाखेरि तपाईँलाई स्वतः रूपमा के हो त भन्दाखेरि तपाईँलाई सहज हुने काम हुन्छ क्या। जुन कुरा चाहिँ आज हामीले धनगढीमा, काठमाडौँमा, धरानमा देखेको हो क्या खासमा चाहिँ, र त्यो काम गर्न सकेको होइन भने अन्यन्त्र ठाउँको पालिकाहरूको नाम चाहिँ किन आउँदैन भन्दाखेरि कारण त्यही हो कि अब हामीले स्वतन्त्रलाई जिताउनुपर्छ। र यहाँ धेरैजना हाम्रो चाहिँ नि वक्ताहरूले बोल्नुपर्ने हुन्छ, स्थानीय तह सरकार भनेको चाहिँ पूर्ण स्वतन्त्र दलविहीन हुनुपर्छ भन्ने माग पनि हो। किनभने दलले गर्दाखेरि नै तपाईँलाई हरेक कुरामा तपाईँलाई हिँड्दा उठ्दा सबै कुरामा यो स्थानीय सरकार चाहिँ तपाईँसँग प्रत्यक्ष डोर टु डोर हुने तपाईँसँग चाहिँ हुने भएकोले गर्दाखेरि चाहिँ तपाईँले जति सक्दो स्वतन्त्रलाई नै चुन्नुपर्छ र स्वतन्त्रलाई चुन्नु भनेको तपाईँको जित हो र तपाईँले नै जित्नु हो। त्यस कारणले गर्दाखेरि तपाईँले स्वतन्त्रलाई नै जिताउनुहोस् भन्दै मेरो छोटो भनाइ यहीँ राख्न चाहन्छु। हस्त धन्यवाद। जय स्वतन्त्र।
देशभरि रहेका स्वतन्त्रहरू, हजारौं स्वतन्त्रहरूको सञ्जाल नेपाल स्वतन्त्र नागरिक सञ्जाल अनि आम नागरिकहरूमा प्रत्यक्ष अधिकार दिनु पर्दछ, शासकलाई होइन निर्णय अधिकार नेपाली जनताको हातमा पुर्याउनु पर्दछ भन्ने अभियान प्रत्यक्ष प्रजातन्त्र अभियान, दुईटा अभियानको संयोजकको तर्फबाट म दिनेश सुवेदी पुनः स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। सञ्चालकज्यूले समय कम छ भन्नुभयो, तर समय कम भएको बावजुद म आफ्ना कुराहरू अत्यन्तै छोटो राख्ने प्रयत्न गर्नेछु। यसै सिलसिलामा म यति मात्र भन्न चाहन्छु, राजमान मानकलाई केटाकेटी चिन्हमा मतदान गरी हामीले अत्यधिक बहुमतले विजयी गराउने किन भन्ने सन्दर्भमा म जान चाहन्छु। पहिलो कुरा, राजमान मानकले जित्नुभयो भने आज 3वटा मेयरले, काठमाडौँ महानगरपालिकाका मेयर बालेन, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ स्वयं यहीँ हुनुहुन्छ, त्यसै गरी धनगढी नगरपालिकाका मेयर गोपी हमाल हुनुहुन्छ, त्यसै गरी चौथो मेयर देशभरि नाम राख्ने र विश्वभरि नाम चम्काउने, किर्तिपुरको विश्वभरि नाम चम्काउने मेयरको रूपमा आउँदै हुनुहुन्छ राजमान मानक। उहाँलाई हामीले जिताएको खण्डमा सम्झनुहोस्, किर्तिपुरको नाम देशभरि अन्तर्राष्ट्रिय स्तरमा चम्किन्छ। यो गरिमामय क्षणलाई, यो महत्त्वपूर्ण अवसरलाई हामीले किर्तिपुरवासीले यदि चुकायौँ भने वर्षौं वर्ष हामीले पछुताउनु पर्नेछ। त्यो हुनाले राजमान मानकलाई हामीले विजय गराउनु पर्छ। दोस्रो कुरा म भन्न चाहन्छु, राजमान मानकलाई किन विजय गराउने? दोस्रो कुरा भनेको श्रम संस्कृतिको विकास गर्नको लागि राजमान मानकलाई विजय गराउनु पर्छ। 16 वर्षदेखिको सरसफाइ अभियन्ता हो, अहिले पनि कुचो बोक्नु भएको छ। यहाँ अगाडि फोहोर देख्दा पनि अस्ति हामी यस्तै कोर्ट सभामा थियौँ, कोर्ट सभामा हामी भाषण गर्दा गर्दै राजमान मानकले कुचोले बढारेको मैले देखेको छु। हर्क साम्पाङ स्वयं यहीँ हुनुहुन्छ, आउँदा उहाँ ट्याक्सी चढेर आउनु भएको थियो। हामीलाई आजको दिनमा पेजेरो चढ्ने, जनताको रगत पसिनाबाट चाहिँ कर उठाएर चाहिँ करोडौँको गाडी चढ्ने हामीलाई त्यस्तो नेता चाहिएको छैन। अगाडि पछाडि गार्ड राखेर हिँड्ने हामीलाई त्यस्तो नेता चाहिएको छैन। आफै श्रम गर्ने हर्क साम्पाङ जस्तो व्यक्ति चाहिएको छ, जुन राजमान मानक हुनुहुन्छ। उहाँले कुनै पनि त्यस्तो सुविधाको दुरुपयोग गर्नुहुने छैन। उहाँ विशुद्ध जनताको स्वयंसेवक भएर काम गर्नुहुनेछ। तेस्रो कुरा, राजमान मानकको विजय भइसकेपछि के को सुरुवात हुन्छ भन्दा स्थानीय निकाय भनेको दलविहीन स्वतन्त्र हुनुपर्दछ।
अधिकांश संसारका प्रजातान्त्रिक मुलुकहरू 80% भन्दा बढी मुलुकहरू स्थानीय निकाय दलविहीन छन्। हाम्रो जस्तो यो पार्टी त्यो पार्टी त्यो पार्टीको चिन्ह त्यो पार्टीको नेतामा भोट हाल्ने यो संस्कृति, यो अभ्यास कुनै पनि मुलुकमा छैन, अधिकांश मुलुकमा छैन। हाम्रो जस्तो थोरै मुलुकमा मात्र लादिएको छ। त्यो हुनाले स्थानीय निकाय अब दलविहीन र स्वतन्त्र हुन्छ, त्यसपछि केही समयपछि हुन्छ। त्यो अभियानको थालनी राजमान मानकज्यूबाट चाहिँ तेस्रो थालनी हुन्छ। अर्को कुरा, राजमान मानकलाई हामीले विजय गरायौँ भने म अर्को के भन्न चाहन्छु भन्दाखेरि आज हामीले कुनै पनि मेयरलाई आफ्नो मत मात्र दिएका छैनौँ, आफ्नो निर्णय अधिकार पनि दिएका छौँ। आज तपाईहरूलाई नमस्कार गर्दै भोट माग्दै आउने, भोट मागेर जितिसकेपछि सियो भएर पस्ने, त्यसपछि फाली भएर निस्किने, उसलाई नमस्कार टक्राउँदै जाँदा पनि नमस्कार नफर्काउने चलन छ। त्यो हुनाले अबको जनप्रतिनिधि भनेको कुनै राजा महाराजा जस्तो अथवा शासक जस्तो हुँदैन, ऊ जनताको सेवक हुन्छ र हामीले जनताको सेवक बनाउने हो। र यो प्रतिनिधिमूलक जुन व्यवस्था छ अहिलेको प्रतिनिधिमूलक व्यवस्थामा जनतासँग नमस्कार गर्दै भोट माग्ने र राजा भएर निस्किने, शासक भएर निस्किने यो व्यवस्थाको अन्त्यको सुरुवात हुन्छ। त्यसपछि राजमान मानकलाई म अन्तिममा भन्न चाहन्छु, राजमान मानकलाई विजयी गराइसकेपछि अब यो देशमा स्थानीय तहको समस्या त हामीले हल गर्नु छ। आज राजनैतिक आवरणमा चाहिँ अन्याय, अत्याचार, भ्रष्टाचार, गुन्डागर्दी, सिन्डिकेटमा रहेर चाहिँ विकृति विसङ्गतिहरू जुन जुन किसिमको गर्ने कार्य भइरहेको छ त्यसलाई तोड्ने काम हुन्छ। किनकि स्वतन्त्रहरू पुग्छन् र स्वतन्त्र भनेको सबैको साझा हुन्छ। तपाईँले कुनै पनि राजनीतिक दलको नेतालाई अहिले उम्मेद्वारलाई जिताउनु भयो भने एउटा यहाँ त धेरै पार्टीहरू छन्, त्यो पार्टीको त सीमित सङ्ख्याको कार्यकर्ताहरू हुन्छ, त्यो पहिला उसले आफ्नो कार्यकर्तालाई रिझाउने काम गर्छ, त्यसपछि नेता आफ्नो नेतालाई रिझाउने काम गर्छ र जनता भनेको उसको तेस्रो प्राथमिकतामा पर्छ। त्यसमा पनि तपाईहरूलाई चाहिँ निष्पक्ष व्यवहार गर्दैन, तर स्वतन्त्र उम्मेद्वारले जितेको खण्डमा सबै व्यक्तिहरूलाई, सबै आम नागरिकहरूलाई निष्पक्ष व्यवहार एउटा स्वतन्त्र उम्मेद्वारले गर्छ, किनकि आफ्नो मान्छे र पराईको मान्छे हुँदैन। र मैले भन्ने गरेको छु, स्वतन्त्रलाई किन जिताउने भन्दा आज हेर्नुहोस्, राजनैतिक दलको नाममा मैले अघि नै पनि भने स्थानीय निकायमा काहीँ पनि दलगत आधारमा उम्मेदवारी दिँदैन र आज यो घर फलानु पार्टीको, यो घर फलानु पार्टीको, यो घर फलानु पार्टीको, अनि एउटै घरमा पनि विभिन्न पार्टीका चाहिँ व्यक्तिहरू हुने, परिवारका सदस्यहरू हुने, भाइ भाइ फुटाउने, परिवार परिवार फुटाउने, तोड्ने काम भइरहेको छ। यसलाई अब तोड्ने होइन, हाम्रो टोल छिमेकलाई जोड्ने काम गर्नुपर्छ र समुदायमा आधारित सामाजिक व्यवस्थाको विकास गर्नुपर्छ भन्ने सिकाउँछ। र अन्तिममा स्वतन्त्र उम्मेद्वार भनेको यो देशमा परिवर्तनकामी शक्तिहरू हुन्। स्वतन्त्र भनेको जहिले पनि सत्यको पछि हुन्छ, जहिले पनि न्यायको पक्षमा हुन्छ, जहिले पनि अन्याय, अत्याचार, विकृति, विसङ्गति र भ्रष्टाचारको विरुद्धमा स्वतन्त्र उम्मेद्वारहरू लाग्छन्। र अहिलेको स्वतन्त्रहरूको चाहना भनेको यो देशमा परिवर्तन गर्नु हो, आम नागरिकमा निर्णय अधिकार पुर्याउने हो, प्रत्यक्ष प्रजातन्त्रको विकास यो मुलुकमा गर्ने हो। र अबको संसद भनेको निर्णय, संसद भनेको नीति नियम कानुन बनाउने संसद मात्र निर्माण गर्ने हो, सांसदहरू मन्त्री बन्न नपाउने व्यवस्थाको निर्माण गर्ने हो, प्रत्यक्ष कार्यकारी राष्ट्रपति बनाउने हो र निर्णय अधिकार जनतामा ल्याउने हो। र यो देशमा स्वतन्त्रले मात्र परिवर्तन गर्छन् र यो स्थानीय तहबाट त्यो सुरु गरौँ। किर्तिपुर नगरपालिकाले एउटा इतिहास रच्ने बेला आएको छ। मैले देखिरहेको छु जताततै राजमान मानकको चर्चा भइरहेको भित्री भित्री रूपमा मैले देखेको छु। हुन त तपाईँले राजनैतिक दलहरूको चाहिँ केही ठुलो जनसहभागिता थियो भनेर भन्नुभयो होला आउँदा आउँदै, तर हामीले देखेका छौँ सरकारी सम्पत्तिको दुरुपयोग गरेर विभिन्न पदमा बस्ने व्यक्तिहरू, कति सरकारी गाडीहरू मैले देखिरहेको थिएँ, ती जनप्रतिनिधिहरूलाई व्हिप जारी गरिएको छ, कार्यकर्ताहरूलाई व्हिप जारी गरिरहेको छ। काठमाडौँ उपत्यका मात्र होइन, देशैभर मान्छे बोलाइसकेपछि पनि यसको तुलनामा त थोरै बढी हुनु कुन चाहिँ अचम्मको कुरा भएर, तर आज यहाँ जति स्वतन्त्र व्यक्तिहरू उपस्थित हुनुभएको छ त्यसको लागि यो एउटा विशाल, यहाँ मैले विशाल सहभागिता देखेको छु र भित्र भित्र राजमान मानकलाई जिताउनको लागि धेरै टोल टोल टोलमा चर्चा परिचर्चा भइरहेको पनि मैले पाइरहेको छु र म राजमान मानकज्यूलाई अग्रिम बधाई तथा शुभकामना दिन चाहन्छु। किर्तिपुरको मात्र होइन, यो देशले एउटा इतिहास रच्ने काम गर्नेछ भन्ने अपेक्षा राख्दछु। धन्यवाद।
म कोपुन्डोल ललितपुरको भइकन पनि यहाँ आज किर्तिपुर बाघ भैरव मन्दिर अगाडि आएर तपाईहरुको अगाडि बोल्दैछु। किन भन्दाखेरि मलाई थाहा छ तपाईहरुले पक्कै पनि राजमान दाईको जुन दुईटा केटाकेटी भएको, छोराछोरी भएको निम्ह मस्त दु, चुनाव चिन्हले छिकपिन्सं भोट तइ धइगु पक्का दु। व पक्का जूलिं नं अझ छिकपिं लिसे जि नं दु नि धकाः धायेत चाहिँ वइच्वनागु खः नि। राजमान दाइत छिकपिन्सं भोट बियाः त्याकादिल धकाः धाःसा कन्हय् राजमान दाइनं थौं याये धाःगु ज्यात, चुनाव न्ह्यः याये धाःगु ज्यात मयात धकाः धाःसा, मजुल धकाः धाःसा, वय्कलं छुं याये मज्यू ज्या यात धकाः धाःसा, उबलय् खबरदारी यायेत, वय्कःयात सल्लाह सुझाव बीत, वय्कःयात चाहिँ नि झकझके यायेत छिकपिं लिसे जि नं वये धकाः छगू प्रतिबद्धता चाहिँ जनया वयो नि, छिकपिं लिसे जि नं दु धकाः चाहिँ नि धायेत वयो खः। र यायेमाःगु चिजत नं यक्व दु थन। यायेमाःगु चिजत नं यक्व दु। किपुली जस्तै जि उखुन्हु बहनी दक्षिणकाली, उखे दक्षिणकाली लँ जुजुं वया, दक्षिणकाली नगरपालिका तक लँ दुबलय् लँय् मत दु। थुखे किर्तिपुर नगरपालिका वये धुंकाः खिउँसे च्वं। खिउँसे च्वं। आः नकतिनि हे नं जक अन हे वया टियु गेटं जुया वया। थनया झन्डै खुरो रोपनी जग्गा कयातःगुपट्टि किर्तिपुरया त्रिभुवन विश्वविद्यालय लँ वयेबलय् थन वइपिन्त पैदल मैत्री मरु व सडक। जिं थन खँय् भाषां नं भतिचा तये नि। म यहाँ कोपुन्डोल ललितपुरकै भएर पनि यहाँ आएर आज बोल्दैछु, किन भन्दाखेरि राजमान दाइलाई किर्तिपुरवासी सबैले पक्कै भोट दिएर जिताउनु हुनेछ। त्यस्तै गरेर ग्यास सिलिन्डर, हैन, चुनाव चिन्हमा भोट दिएर वडा अध्यक्षमा जिताउनु हुनेछ भन्ने पक्का त छु। र म यहाँ आएर भोट माग्न मात्रै आएको होइन। म यहाँ एउटा तपाईँ, होइन, भोटर्स दाजुभाइ, दिदीबहिनी, आमा बुवासँग एउटा के प्रतिबद्धता जनाउन आएँ भने भोलिको दिनमा राजमान दाइले आज बोलेका कामहरू गरेन भने, भएन भने, नगर्ने पर्ने काम गर्यो भने झकझकाउने, उहाँलाई सल्लाह सुझाव गर्ने, खबरदारी गर्ने पनि प्रतिबद्धता जनाउन आएको। र किर्तिपुरको कुरा गर्दाखेरि किर्तिपुरको छुट्टै विशेष पहिचान छ, छुट्टै महत्त्व छ। र म भर्खरै आउँदै गर्दाखेरि पनि जस्तो टियु गेटबाट छिरेँ म, 6000 रोपनी जग्गा, झन्डै 6000 रोपनी जमिन लिएर बनाइएको किर्तिपुरमा आउँदै गर्दाखेरि त्यहाँ त्यो सडकको अवस्था, त्यो पैदल मैत्री छैन। त्यो चिजहरूतर्फ सङ्घको सरकारले ध्यान दिएन, प्रदेशको सरकारले ध्यान दिएन, ठिकै छ, तर अब स्थानीय सरकारले ध्यान दिनुपर्छ र स्थानीय सरकारले ध्यान दिनुहुनेछ, राजमान दाइले ध्यान दिनुहुनेछ। यो अर्थमा चाहिँ काठमाडौँ महानगरपालिकाको बालेनज्यूलाई सम्झिनै पर्छ। उहाँले जुन प्र्याक्टिस गर्नुभएको छ, होइन, जुन पावरलाई एप्लाई गर्ने, इम्प्लिमेन्टेसनमा ल्याउने, त्यो चाहिँ राजमान दाइले गर्नुहुन्छ होला भन्ने मैले आश गरेको छु। त्यही टियुको गेटबाट आउँदै गर्दा त्यहाँ हिँड्नलाई गाह्रो छ, त्यत्रो ठाउँ छ, तर त्यहाँ पेटी समेत बनाइएको छैन कि, ठाउँ त त्यत्रो छ। 6000 रोपनी लिएको ठाउँमा युज भएको छैन, भाडामा पनि लगाइरहेछ, होइन? पर्सि शनिबारदेखि एनपिएल सुरु हुन लागेको छ, नेपालको ऐतिहासिक खेल क्रिकेट। म फेरि 72 सालसम्म त क्रिकेटमा आबद्ध थिएँ है, म आफै पनि, होइन? त्यसपछि मात्रै म यो आन्दोलन अभियानतिर यसरी अभियन्ता भएर हिँडेको मान्छे, क्रिकेट प्रेमी। शनिबारदेखि एनपिएल नेपालकै सर्वाधिक ठुलो प्रतियोगिता हुँदैछ, सफलताको शुभकामना पनि दिन्छु। नेपालले क्रिकेट पनि खेल्यो, धेरै खेलाडीहरूले वर्ल्ड रेकर्ड राखेर नेपालको नाम पनि चिनायो। तर जुन क्रिकेट बनाउनलाई प्रयोग भएको जग्गा, त्यो जग्गा जसको लिइयो, उनीहरूले के पायो त? त्यसको अधिकार पनि स्थानीय सरकारको तर्फबाट पनि आवाज उठाउनु पर्ने सायद हुन्छ होला। त्रिभुवन विश्वविद्यालय जहाँबाट हजारौँ हजार डाक्टर बने, जहाँबाट हजारौँ हजार इन्जिनियर बने, जहाँबाट हजारौँ हजार पत्रकार पनि बन्नु भएको छ, सबै भएको छ। किर्तिपुरका जनताले चाहिँ के के पायो, के के पाएन, के छ त उहाँहरूलाई दिनुपर्ने, व्यवस्था गर्नुपर्ने, सायद त्यो पनि सोच्नुपर्छ होला, होइन?
र संविधानको जुन धारा 56मा राज्यको स्वरूपमा 3 तहको सरकार बनाइया छ, सङ्घ, प्रदेश र स्थानीय। किन बनाइयो होला 3 तह? कारण त होला नि त। अनि सङ्घ, प्रदेश र स्थानीय हुँदै गर्दाखेरि स्थानीय तहमा जुन किसिमको अहिले उम्मेदवार बन्ने प्रावधान छ त्यो संशोधन पनि हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता रहेको छ। कमसे कम स्थानीय भइसकेपछि 3 पुस्ता बिताइसकेको मान्छे मात्रै स्थानीय तहमा उम्मेदवार हुन पाउनुपर्छ। बसाइ सराई ल्याउने बित्तिकै, भोटर्स लिस्टमा नाम राख्ने बित्तिकै स्थानीय सरकारमा, स्थानीय तहमा उम्मेदवार हुनुपर्ने प्रावधान चाहिँ हटाउनुपर्छ भन्ने चाहिँ मेरो माग चाहिँ रहेको छ है। किनभने केन्द्र सरकारले गर्ने काम, प्रदेश सरकारले गर्ने काम र स्थानीय सरकारले गर्ने कामहरू फरक छ। राजमान दाई आफै पनि भाषा संस्कृति सम्पदा प्रेमी भएकोले मलाई ढुक्क छ, यहाँ जति पनि अतिक्रमण भएका पोखरीहरू छ, मठ मन्दिरहरू छ, गर्नुपर्ने जीर्णोद्धारहरू छ, उहाँले पक्कै गर्नुहुनेछ र गरेन भने झकझकाउँछु पनि, हैन? र गर्दै गर्दाखेरि विकास के हो त? सङ्घले गर्नुपर्ने विकास, प्रदेशले गर्नुपर्ने विकास र स्थानीय तहले गर्नुपर्ने विकास के हो? डुप्लिकेसन भइरहेछ, कामको डुप्लिकेसन पनि धेरै छ। त्यो डुप्लिकेसनमा नजाला भन्ने पनि मैले सल्लाह सुझाव चाहिँ दिन खोज्छु है उहाँलाई। र पालिकाको मेयर भएपछि पालिकालाई ध्यान दिने हो। पालिकाको कार्यभार मेयर सकिसकेपछि अनि सङ्घको मतलब देशको केन्द्रीय प्रधानमन्त्री बन्ने हो भने त्यतिखेर हो। अहिले नै म प्रधानमन्त्री बन्ने टार्गेट भनेर चाहिँ कोही पालिका प्रमुखले भन्छ भने त्यसले त्यो पालिकालाई न्याय गरेन, त्यो भोटर्सलाई न्याय गरेन भन्छु है म। किनभने म चाहिँ कस्तो धारणा राख्छु भने, जस्तै राजमान दाईले भन्नुभएको छ, उहाँले कर घटाउँछु, करलाई सकेसम्म घटाउँछु र घटाउन सकिनँ भने स्वास्थ्यमा सब्सिडाइज गर्छु। स्वास्थ्यमा उहाँले चाहिँ नि के त भन्दाखेरि सब्सिडाइज गरेर त्यो करको पैसालाई स्वास्थ्यमा लान्छु भनेको छ, एकदम खुसी लागेको छ। र म चाहिँ कस्तो खालको मान्यता राख्छु भने जुन नेपाल सरकारले वृद्ध भत्ता दिएको छ नि होइन, त्यस्तै वृद्ध भत्ता घरहरूलाई पनि दिनुपर्छ भन्ने मान्यता राख्छु। घरलाई वृद्ध भत्ता भन्दाखेरि अब तपाईँहरूलाई फेरि के बोल्न लाग्यो यसले भन्ला, हाम्रो जुन मौलिक शैलीका पुराना घरहरू यहाँ किर्तिपुरमा यहीँ माथि छ, झन्डै 1200-1300 वर्ष पुरानो घर अझै पनि छ होइन, त्यो घरहरूलाई नभत्काइकन त्यही स्वरूपमा राखिदिएको बापतमा उसलाई कति पैसा पालिकाले दिनुपर्छ। त्यो हाम्रो पहिचान अस्तित्व, त्यो आर्किटेक्ट होइन, त्यो वास्तुकला, त्यो हेर्न त धेरै पर्यटकहरू पनि आउँछ भनेपछि त्यो घरलाई नभत्काइकन, किन त्यो घरलाई भत्काएर पिल्लर सिस्टम गऱ्यो भने त कोठा ठुलो निस्किन्थ्यो होला, धेरै ठाउँ आउँथ्यो होला। त्यो सबै उसले जुन लस गरिरहेछ नि त्यसलाई बियर गर्न पालिकाहरूले पुरानो घरलाई मर्मत गर्नलाई भयो, त्यसलाई अब रिनोभेट गर्नलाई, भित्रभित्रै रेट्रोफिट गर्नलाई पालिकाले लगानी गरेर त्यसको स्वरूप नबिगारिकन पनि राख्नुपर्छ। र ठाउँ अनुसारको स्थानीय सरकार भनेकै के त भन्दाखेरि ठाउँ अनुसारको हरेक सहरको विकास अथवा त्यहाँ चाहिने जरुरतका चिजहरू फरक हुन्छ। किर्तिपुर नगरपालिकालाई चाहिने र धरान नगरपालिकालाई चाहिने विकास एउटै नहुन सक्छ। त्यसैले मेयर साहब हुनेहरूले चाहिँ त्यो चिजतर्फ पनि ध्यान दिनुपर्छ भनेर म यहाँ भोट माग्न पनि आएँ र सँगसँगै उहाँहरूलाई यो सल्लाह सुझाव र खबरदारी पनि है, मेरो एकोहोरो समर्थन एकोहोरो भोट माग्न मात्रै चाहिँ आएको होइन, यो कुराहरू पनि चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र गर्दै गर्दाखेरि जस्तै उदाहरणको लागि कहिलेकाहीँ पालिकाको नियम नमान्दा, नियमलाई उल्लङ्घन गरेका छ भने कसैको घर पनि भत्काउनु पर्ने हुन्छ होला, भत्काउनु पर्छ। भत्काउँदै गर्दाखेरि त्यो घरले यदि सडक अतिक्रमण गरेका छ, त्यो घरले सार्वजनिक जग्गा अतिक्रमण गरेका छ भने सर्वसाधारणले बुझिने गरेर त्यो प्रमाण पनि पेश गर्नुपर्छ है, यसले मिचेको छ है भनेर प्रमाण पनि पेश गर्नुपर्छ। र के त भन्दाखेरि रुल अफ लबाट चल्नुपर्छ सबैजना, चाहे पालिका प्रमुख भन्नुहोस् चाहे जनता भन्नुहोस्, सबैजना नियम कानुनलाई मानेर चल्नुपर्छ, संविधानलाई मानेर चल्नुपर्छ। र कसैलाई पनि अपिल गर्ने कानुनी प्रावधान छ भने त्यो अपिलसम्म चाहिँ पुग्न दिनुपर्छ है। त्यो जबरजस्ती पनि कुनै पनि सरकार प्रमुख भए भन्दामा मेरो सबै कुरा चल्नुपर्छ भनेर हुँदैन, रुल अफ लबाट चल्नुपर्छ, कानुनबाट चल्नुपर्छ।
र यो सबै चिजमा राजमान दाइ चाहिँ चुक्नुहुन्न भन्ने कुरामा म विश्वस्त छु। किनभने उहाँले जुन किसिमको अहिलेसम्म योगदान गर्नुभएको छ किर्तिपुरलाई, किपुलाई मात्र होइन कि संसारैभरि एउटा नमुनाको जुन सरसफाइ अभियान चलाउनु भएको छ, त्यस्तै गरेर यहाँ किर्तिपुरमा अहिलेसम्म जति जे गर्नु भएको छ त्यो हेर्दाखेरि मर्निङ सोज the day भने जस्तो होइन, बिहानीले दिनको घाम कस्तो लाग्छ भनेर देखाएको भने जस्तै उहाँले जे जति गर्नु भएको छ त्यसले पक्कै पनि म चाहिँ विश्वस्त छु। र किर्तिपुरवासी दाजुभाइ दिदीबहिनी आमा बुवाहरू पनि विशेष पक्कै ढुक्क हुनुहुन्छ जस्तो लाग्छ। र मैले यहाँ धेरै किर्तिपुरवासी आमा बुवा दाजुभाइ दिदीबहिनी देखाएको छु र अझ योभन्दा बढी चाहिँ घर घरमा हुन्छ मलाई थाहा छ। किनभने स्वतन्त्रको चुनावी अभियानमा र त्यसमाथि स्थानीय सरकारको भएको भएर खुलेर जनता चाहिँ प्रचार प्रसार अथवा यस्तो सभाहरूमा आउँदैन भन्ने कुरा चाहिँ थाहा छ। किनभने नेपालको फेरि यो स्थानीय सरकार सञ्चालन ऐनमा केही संशोधन चाहिँ गर्नुपर्ने छ है। कारण के त भन्दाखेरि डाइरेक्टली इलेक्टेड एक्जिक्युटिभ हेड भनेको चाहिँ यही पालिका प्रमुख हो। नेपालमा 761वटा सरकार हुँदै गर्दाखेरि 753 पालिका, 7वटा प्रदेश र एउटा सङ्घको 761 सरकारमा यो 753मा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हो के प्रत्यक्ष निर्वाचित गर्दै गर्दाखेरि स्थानीय चुनावमा चाहिँ किन जनताहरू खुलेर आउन सक्दैन भन्दाखेरि मेयरले अथवा वडा अध्यक्षज्यूले एउटा नाता प्रमाणित मात्रै पनि गर्नै पर्ने नाता प्रमाणित पनि म गर्दिनँ भनेर बस्यो भने उपाय छैन रहेछ। सर्वोच्चमा जाने रिट त राख्ने, सर्वोच्चले प्रमाणित गर्नुपर्छ भनेर गरे पनि म गर्दिनँ भनेपछि त्यो फैसला कार्यान्वयन अथवा प्रेसर दिने ठाउँ चाहिँ रहेनछ। धेरै केस छ यस्तो। भनेपछि स्थानीय जनतालाई अलिकति समस्या चाहिँ मेयर र वडा अध्यक्षबाट आउन सक्ने रहेछ। त्यो प्रावधानहरू पनि अलिकति व्यवस्थित चाहिँ गर्नुपर्ने छ। धेरै केसहरू मैले त्यस्तो पनि देखाएको छु, भोगेको छु। गर्नै पर्ने नागरिकताको सिफारिस पनि नगरिदिएर समस्यामा परिरहेको छ। वडा अध्यक्षज्यूहरूले नगरिदिएर उनीहरू अदालतमा गएर सर्वोच्चबाट फेरि फैसला गराएर अनि बल्ल लगिराखेको अवस्थाहरू पनि छ। अब जानेर गर्नुभयो नजानेर गर्नुभयो होइन, मेयर साहब र वडा अध्यक्षज्यूहरूको यो हरकतले गर्दाखेरि देशकै जुन हामीले अहिले एडभोकेसी गरिरहेका छौँ नि प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुख, त्यसमा केही सोच्नुपर्ने पनि बाध्य चाहिँ बनाएको छ। यो चिजहरूमा राजमान दाइले समानता र सहअस्तित्वको भावले काम गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र मैले बोल्दै गर्दाखेरि यो मान्छे मिलेर बसेको समाज भड्काउनु खोज्यो कि भन्छ, मैले जहिले पनि भनेको छु, भन्ने गरेको छु, मिलेर बस्नु र सहेर बस्नुमा फरक हुन्छ। मिलेर बस्ने भनेको बराबरीमा हुन्छ, बराबरी भएन भने सहेर बस्ने हुन्छ। सधैँ सहेर बस्दैन, सधैँ सहेर बस्दैन। अनि त्यही हो होइन आन्दोलनको सुरुवात भनेको। त्यसैले सबैजना मिलेर बस्नुपर्छ, समानता र सहअस्तित्वमा जानुपर्छ र राजमान दाइले सबैको सहअस्तित्व स्वीकार गरेर होइन जनमैत्री विकास गर्नुहुनेछ भन्नेमा ढुक्क छु। लामो भयो भनेर आवाज आइसकेको छ, मैले टुङ्ग्याएँ। अय्‌जूगुलिं थन किपूमिवासी सकसितं दाजुकिजा, तताकेहेँ, मां, बा दक्वसितं नं जि थःम्हं नं ल्हाः जोडे यानाः राजमान दाइया निम्ह मस्त दुपट्टि चुनाव चिंलय् थःगु अमूल्य भोट कुर्कादिसँ। अथे हे ग्यास सिलिन्डर झी नेपाःमि, झीगु वय्‌कःयात नं ग्यास सिलिन्डरय् भोट कुर्कादिसँ धासें सबैलाई धन्यवाद, सुभाय् चढाउँदै जय बाघभैरव भन्न चाहन्छु। जय बाघभैरव।
नमस्ते। सबै यहाँ पाल्नुहुने प्रिय किर्तिपुरका मतदाताहरू, नेपालभरिबाट आज यो किर्तिपुरको चुनावलाई आफ्नो चुनावको रूपमा ठान्दै यो नेपालको चुनाव एउटा स्वतन्त्र र दलहरू बीचको लडाइँको रूपमा आज किर्तिपुरको चाहिँ चुनाव हुन गइरहेका छन्। र यस सभामा सम्पूर्ण नेपालबाट यो किर्तिपुरमा स्वतन्त्र र राजमान मानवलाई जिताउनको लागि आज मेचीदेखि महाकालीसम्म यो हजुरहरूले जहाँ यो स्टेजमा बसिरहनुभएका तपाईँ यहाँ मेरो लागि चाहिँ जुन आज चाहिँ यहाँ जुलुसमा अथवा घर दैलोमा अथवा तपाईँ सम्पूर्ण यो आमसभामा पनि यहाँको मात्र होइन, नेपालभरिका जनताहरू यहाँ उपस्थित भएका छन्। ती महान जनताहरूलाई मेरो भित्री मनदेखि नमस्ते, जोजोलोपा। म धेरै बोल्ने मान्छे त होइन, तर म उम्मेदवार भएको कारणले केही केही मैले चाहिँ बोल्नुपर्ने आवश्यकता छ र म हजुरहरू सबैलाई एक किसिमले यो चुनाव मलाई गजबको लागेको छ। चुनाव भनेको के भन्दाखेरि म यसपालि चुनावमा उठ्दाखेरि चुनावको बारेमा थाहा भयो। चुनाव भनेको एक किसिमको चाहिँ साह्रै नै एउटा चाहिँ आफ्नो नगरभित्र अथवा आफू क्षेत्रभित्र अथवा गाउँभित्र त्यहाँ चुनाव लड्यो भने त्यहाँको जनताको बारेमा सबै थाहा पाउने एउटा चाहिँ प्रकृति रहेछ। किन भन्दाखेरि म धेरै 1700-1800 घरमा पसेँ। 1700-1800 घरमा पस्दाखेरि त्यहाँ जनताको आवश्यकता, जनताको समस्या, उहाँको घरको चाहिँ भित्री सजावट, बाहिर उहाँहरूको बाटोको बारेमा अथवा उहाँहरूको पानीको बारेमा, ढलको बारेमा, खेतीको बारेमा, रोजगार बेरोजगार सबै चाहिँ जनताहरूको चाहिँ थाहा पाउने एउटा चाहिँ यो चाहिँ चुनाव चाहिँ प्रक्रिया रहेछ। त्यसकारण चुनाव हामीले नबुझेको रहेछ। चुनावलाई चाहिँ सबैले उपयोग गर्नुपर्छ। किन भन्दाखेरि आफूलाई एक किसिमको नगरको चाहिँ जानकारी हुने भएको कारणले यसलाई चाहिँ हामी सबैले चुनावमा कोही पनि डराउनु हुँदैन। जनताको अभिमत, जनताले तपाईँलाई कुन किसिमले मूल्याङ्कन गरेको हुन्छ ती सबै थाहा पाउने एउटा मेथड चुनाव हो। त्यसकारण म चाहिँ चुनावलाई चाहिँ धेरै चाहिँ मैले चाहिँ राम्रो र खुसी मानेका छौँ र जनताको ती सबै समस्याहरू म चाहिँ कहिल्यै जीवनमा समस्या भनेर मैले कहिले चाहिँ थाहा भएको छैन। मैले समस्या कहिल्यै भन्दिनँ, म सोलुसन भन्छु। यो देशमा हामीले धेरै चाहिँ समाजका तपाईँ जनताहरूले आज चिया पसलमा बस्दाखेरि पनि, भोजमा अथवा साथीहरू जो बस्दाखेरि पनि कुरा गर्दाखेरि नेपालको बारे अथवा राजनीति बारे अथवा सामाजिक बारे चाहिँ हजुर कुरा गर्दाखेरि एउटा नेगेटिभ रूपमा यो नेताले यसो गरेन, हाम्रो समाज यस्तो बनेन र तपाईँहरू एक किसिमले चाहिँ निराश भएको छ। यो अहिले मात्र निराश भएको होइन कि तपाईँ प्रत्येक वर्ष नै निराश भएको छ। अहिले आएर हजुरहरू झनै चाहिँ निराश र युवाहरू त एक किसिमले निराश भएर यो देशमा हामीले केही गर्न सकिन्न, हामीलाई केही अवसर पाइँदैन भन्ने सोचले चाहिँ आज युवाहरू सबै नै धेरैभन्दा धेरै नै विदेशिएका छन्। त्यसकारण यो चुनाव भनेको ती सबै चिजको समाधान हो। हजुर, यो हामीले अब ढलको समस्या भन्यो, पानीको समस्या भन्यो, ती सबै चिज चाहिँ आजकासम्म चाहिँ जनप्रतिनिधिहरूले त्यो जनताको समस्यालाई चाहिँ आफ्नो समस्यामा को रूपमा नलिएको कारणले आफूले चुनावमा जुन बाचा गर्नुभयो त्यसलाई उहाँहरूले चाहिँ मनन नगरेको कारणले उहाँहरूले एक किसिमले जनताहरूसामु बाचा गर्छ, त्यो एउटा चाहिँ देखावटी मात्र भएको कारणले आज जनताहरू एक किसिमले चुनावबाट चाहिँ थाकेको अवस्था छ। किन भन्दाखेरि उहाँले 34 वर्ष यो पार्टीहरूलाई, तिनवटा पार्टी काङ्ग्रेस, एमाले, माओवादीलाई दियो, तर उहाँहरूले जनताको विश्वास, जुन जनताले उहाँहरूले चाहिँ निरन्तर विश्वास गरिराखेर पनि उहाँहरूले चाहिँ जनतालाई विश्वास गरेन। उहाँहरूले एक किसिमले उहाँहरूको आफ्नो गुटको मान्छे अथवा उहाँहरूको आफ्नो भन्ने मान्छेहरूको लागि मात्र उहाँहरूले चाहिँ समस्याको बारेमा मात्र उहाँले सोच्नुभयो, उहाँहरूलाई मात्र उठाउने चाहिँ सोच्नुभयो। त्यसकारण जनता चाहिँ चुनावदेखि चाहिँ थाकिएको, चुनावलाई एउटा अविश्वासको रूपमा चाहिँ जनताले जे गरे पनि जो आए पनि हामी चाहिँ यो जनता सधैँ नै समस्यामा रहिरहने भन्ने चाहिँ जनताको अहिलेको चाहिँ मनोधारणा छ। म त्यही चिजलाई चिर्नको लागि मैले त्यसै कारण हजुरलाई भनेको छु। अघि हाम्रो चाहिँ स्वागत नेपालजीले भन्नुभयो, मैले चाहिँ 35 दिनभित्र यदि जनताको आजको अवस्थामा जो तपाईँहरू कुरा गरिरहँदाखेरि एउटा निराशाको कुरा गरिन्छ, यदि तपाईँहरूलाई चाहिँ 35 दिनभित्र यो किर्तिपुर नगरका जनताहरू, काठमाडौँका जनताहरू, नेपालका जनताहरू सबैलाई नै एउटा आशा जगाउने किसिमले काम गर्छु। म तपाईँको जितेको मिनटदेखि नै, हुन त म सधैँ नै समाजमा चाहिँ यो काम गरिरहने र मलाई यो मेयर भनेको ठुलो कुरा पनि होइन।
मेयर भनेको चाहिँ कस्तो भन्दाखेरि अरूलाई चाहिँ सुविधाको लागि चाहिँ ठुलो कुरा हुनसक्छ, तर मेरो लागि कुनै सुविधा भनेको केही आवश्यक पनि छैन। हजुरहरूलाई मेरो चाहिँ सबै चिज पनि थाहा छ। म सधैँ चाहिँ यही ड्रेस लाउने मान्छेलाई, यही ब्रस बोक्ने मान्छेलाई कुनै सुविधा मलाई चाहिँ आवश्यकता छैन। म कुनै पनि सुविधालाई त्यो व्यवस्था गरी हजुरहरूको चाहिँ जुन समस्या छ ती समस्याहरूलाई एक वर्षभित्र मैले यो चाहिँ व्यक्तिगत समस्या होइन, सामाजिक समस्या। आज नेपालको अवस्था हेर्ने हो भने तपाईँ हामी घरमा चाहिँ आनन्दसँग चाहिँ निदाउन सकिन्छ, तर समाजमा आएपछि त्यहाँको अव्यवस्था, त्यहाँको फोहोर, त्यहाँको चाहिँ जस्तै यही टारहरू सबै चिज चाहिँ तपाईँको चाहिँ वातावरण पोल्युसनदेखि यो सबै चाहिँ तपाईँ एक किसिमले नेपाल संसारकै कहिलेकाहीँ चाहिँ पोल्युटेड सहर यो काठमाडौँ सिटी हुन्छ नि, ती सबै चाहिँ चिज चाहिँ एक किसिमले आज सरकारले त्यसलाई वास्ता नगरेको कारणले, त्यसलाई कुनै व्यवस्था नगरेको कारणले वर्षमा हामीले चाहिँ न्युजमा सुन्ने गर्छौँ नेपाल संसारकै एक किसिमले चाहिँ पोल्युटेड सहर भनेर पनि भएछ, फोहोर सहर पनि भएछ, अव्यवस्थित सहर पनि भएछ, गरिब सहर गरिब देश पनि भएछ। त्यसकारण यसलाई समाधान गर्ने उपाय छ। यसलाई समाधान कसरी गर्ने भन्दाखेरि तपाईँ हामी सबैले देखेका छौँ, लहनामा अथवा ठामबाल टोलमा मैले सबै ठाउँमा भन्ने गरेका छौँ, त्यहाँ कोही बेरोजगार छैन, त्यहाँ कुनै फोहोर छैन, त्यहाँ कुनै अव्यवस्थित छैन। भनेपछि त्यो ठाउँमा चाहिँ गर्न सकिने, मेरो टोलमा चाहिँ गर्न सकिने चिज यो किर्तिपुरभर किन गर्न सकिँदैन? त्यही मेथड हो। त्यसकारण त्यो ठुलो समस्या, त्यो ठुलो विषय होइन। र हजुर यहाँ अहिलेको अवस्थामा यो किर्तिपुर नगरपालिकामा 1 अरब चान्चुन बजेट छ भन्छन्। हामीले कहिले कति पैसाको काम भयो भनेर अहिलेसम्म थाहा छैन। उहाँहरूले काम चाहिँ भयो भन्छ, काम कुनै चिज चाहिँ एक किसिमको अधुरो, कुनै किसिम चाहिँ एक किसिमको समाजमा आवश्यक भन्दा पनि अनावश्यक चिजहरू पनि उहाँहरूले बजेट चाहिँ लगानी गरेका छौँ। त्यसकारण ती अनावश्यक परियोजनाहरू म कुनै एउटा पनि गर्दिनँ। हजुर, यो सामाजिक रूपमा आवश्यक हाम्रो लागि तत्कालको लागि म 20 वर्षको पछिको सोचेर अहिले बनाउने होइन। अहिले हाम्रो नेपालको कन्टेक्स्टमा हाम्रो समाजको चाहिँ के छ भन्दाखेरि तुरन्तै तत्कालै तपाईँलाई चाहिँ चेन्ज गर्न सक्यो भने अथवा व्यवस्थापन गर्न सक्यो भने मात्रै तपाईँलाई चाहिँ विकास चाहिँ देखिने भएको कारणले मैले तपाईँहरूलाई चाहिँ यही कुरा भनेको कि 35 दिनभित्र म तपाईँको यो समाजलाई एउटा तपाईँलाई नसोचेकै मैले भन्ने गरेका छौँ। मैले कस्तो भन्दाखेरि 2 महिनाको कार्यकालमा चाहिँ एउटा चाहिँ सहभागिता भनेका छौँ जनताको, एउटा चाहिँ सेक्रिफाइस भनेका छौँ, एउटा तपाईँहरूलाई चाहिँ प्रशंसा यो 2 महिनाको कार्यकालमा गर्ने भनेर भनेका छौँ नि। त्यसकारण तपाईँहरूले पनि यो सोच्नुहोस्, यो 2 महिनामा हामीले यो नगरपालिका बनाउनको लागि म जितेपछि मैले जुन तपाईँहरूले चाहिँ सांस्कृतिक सहर बनाउने भनेका छौँ, ती सांस्कृतिक सहर भनेको एक किसिमको चाहिँ यो तपाईँहरूले चाहिँ कसैले हाम्रो कल्चर, हाम्रो संस्कृति थाहा भएर पनि यसलाई चाहिँ कुन रूपमा चाहिँ डिजाइन गर्ने भनेर कसैले यसमा चाहिँ ल्याएको छैन। हाम्रो किर्तिपुर सांस्कृतिक सहर भन्छ, कल्चर सिटी भन्छ, तर यो कुन किसिमको संस्कृति हो, कुन किसिमको कल्चर हो, कुन किसिमको सम्पदा हो, कुन किसिमको रिचुअल्स हो, ती सबै चिजलाई हामीले चाहिँ बुझ्न सक्यो भने, त्यसलाई चाहिँ एक किसिमले चाहिँ वर्णन गर्न सक्यो भने, त्यसलाई एउटा चाहिँ सबैलाई देखाउन सक्यो भने, यसलाई चाहिँ व्यवस्थित रूपमा प्रस्तुत गर्न सक्यो भने त्यो संसारकै नमुना सहर बन्छ। अहिलेसम्म संसारमा कुनै पनि ठाउँमा यस्तो चाहिँ सांस्कृतिक सहर छैन जहाँ किर्तिपुर सधैँ चाहिँ संस्कृतिले भरिएको, यो काठमाडौँ भ्याली सधैँ नै संस्कृतिले भरिएको, 365 नै कल्चर चाहिँ भइरहने यो चाहिँ सहरमा। त्यसकारण यसलाई सरकार, हामी जनताहरूले पनि यसलाई चाहिँ व्यवस्थित गर्न नसकेको, नबुझेको कारणले हामी जात्रा मान्छौँ एक दिन, त्यसपछि त्यो जात्रा 364 दिन चाहिँ बिर्सिन्छौँ र हामी रिचुअल्सहरू चाहिँ सम्झिन्छौँ त्यो एक दिन मात्र, अरू अरू दिन चाहिँ हामी बिर्सिने गर्छौँ। तर म चाहिँ यो 365 दिनै सम्झिने गरी यो सहरलाई चाहिँ जात्राको सहर बनाउने हो। यो 365 दिनै यो महोत्सवको सिटी बनाउने हो। हजुरहरूले चाहिँ मैले चाहिँ 67 सालमा 5 दिन महोत्सव गर्दाखेरि किर्तिपुरका कोही जनताको चाहिँ फुर्सद थिएन। त्यसबेला सबै जनताको चाहिँ भ्याइ नभ्याइ बिहानैदेखि हामी बाजा बजाउनेहरू, वो पकाउनेहरू अथवा यहाँ कुनै चिज गर्नेहरू चाहिँ सबै चाहिँ हामी त्यस बेला चाहिँ बिहानैदेखि चाहिँ लागेका थियौँ। त्यो हाम्रो उदाहरण छ। त्यसकारण यस्तो सहर बनाउन सकिन्छ यो काठमाडौँ। यो सधैँ नै यो म्युजियम नै हो हजुरको। जस्तै तपाईँ लहनामा आयो, अहिले पनि तपाईँलाई म्युजियम जस्तै छ नि, छैन? यो त्यही डिजाइन चाहिँ यो किर्तिपुरभरि होल ठाउँमा गऱ्यो भने, यो मैले भनेको छु किर्तिपुर, नगाउँ, पाङ्गा, चोबार, भाजङ्गल, इटागोल भनेर ती ठाउँमा सबै चाहिँ त्यस्तो चाहिँ बनाइदियो भने यो किर्तिपुर सधैँ नै चाहिँ फेस्टिभल सहर हुन्छ। त्यो फेस्टिभल भयो भने तपाईँहरूले चाहिँ पहिला मलाई भनेको पनि थियो 67 सालमा यो जापान चले हाम्रो यो किर्तिपुरलाई चाहिँ 2 इन्च चाहिँ तल पार्यो भनेर चाहिँ तपाईँहरूलाई भनेको थियो त्यस बेला चाहिँ। किनभने त्यत्तिका मान्छे आएको थियो कि किर्तिपुरमा पाइला राख्ने ठाउँ नै त्यस बेला थिएन। त्यो आइडियाहरू मसँग छ, मैले त्यो चिज त सबै गरिसकेको हो नि, तपाईँहरूले हेरिसकेको हो नि। र अर्को चाहिँ तपाईँको यही ग चाहिँ तपाईँको चाहिँ सबैले चाहिँ कसले यो चाहिँ हाम्रो डम्पिङ साइट सफा गर्छ भनेर तपाईँ सबै त्यस बेला चाहिँ क्वेसन गर्थ्यो। नगरपालिकाले पनि गरेन, कुनै संस्थाले पनि गरेन, कसैले गरेन भन्थ्यो। तर यहाँको चाहिँ महिला समूहको सबैको एउटा चाहिँ सहयोग, उहाँको सहभागितामा त्यो एक दिनमा एक घन्टामा त्यस्तो चाहिँ कसैले हटाउन नसकिने, कहिले चाहिँ सफा नहुने भनेर तपाईँले सोचेको ठाउँ पनि यो चाहिँ सफल भएको छ। त्यसकारण म यति मात्र होइन, तपाईँहरूलाई धेरैभन्दा धेरै नै यो किर्तिपुरको कुनै पनि सांस्कृतिक कार्यक्रम अथवा कुनै पनि त्यस्तो कार्यक्रममा म सधैँ जस्तै चाहिँ गरिरहन्छु। लहना बनाएदेखि यतिका चाहिँ तपाईँहरूको चाहिँ किर्तिपुर भनेर आज चाहिँ पहिला चाहिँ किर्तिपुर बाघभैरव, चिलन्चो, उमामेश्वरहरू चाहिँ नाम लिन्थ्यो, तर अहिले चाहिँ किर्तिपुर भन्यो भने एक किसिमको चाहिँ लहना भनेर चाहिँ नाम लिने चाहिँ गरेका छन्। ती लहनाले चाहिँ आज विश्वभरि नै किर्तिपुरलाई चिनाएका छन्। त्यसकारण म तपाईँहरूलाई चाहिँ किन भन्दाखेरि यी चिजहरू गर्न सकिने, यो मैले गरी पनि सकिएको मेरो ठाउँमा म अध्यक्ष भएको कारणले। यदि म मेयर भयो भने त यहाँको पनि त अध्यक्ष हुने भयो, सबै ठाउँको अध्यक्ष हुने भयो। मेरो जिम्मेवारीले कस्तो भन्दाखेरि लहनामा चाहिँ आफू अध्यक्ष भएकोमा चाहिँ त्यस्तो बनाउने, अनि यहाँ नबनाइकन मेरो हुन्छ? त्यसकारण यहाँ नबनाइकन पनि हुँदैन। म मेयर भयो भने यहाँ पनि एक किसिमले अझ मैले सोचेको तपाईँहरूले सोचेभन्दा यो ठाउँ चाहिँ गजबको बन्छ। अझ सायद किर्तिपुरको सबभन्दा राम्रो ठाउँ यो हुनसक्छ। किन भन्दाखेरि सबभन्दा किर्तिपुरमा चाहिँ कल्चर छ भने यही ठाउँमा छ। यो चाहिँ किर्तिपुरको कल्चर सिटी, यो राजधानी हो किर्तिपुर नगरपालिकाको यो ठाउँ। त्यसकारण यसलाई हामीले चाहिँ जुन किसिमले अव्यवस्थित गरेका छौँ ती अव्यवस्थितहरूलाई सबैलाई व्यवस्थित गर्ने एउटा चाहिँ मैले चाहिँ ट्याङ्ला फाँट, ढपा फाँट, यो चाहिँ मग फाँट, तपाईँ चाहिँ पुष्पलाल, त्यो सबै ठाउँहरू, टौडहरू, क्वारोहरू, ती सबै ठाउँमा एक किसिमले चाहिँ मैले त्यो अहिले जुन बाँझो जमिनहरू छन् ती बाँझो जमिनहरू सबैमा चाहिँ म त्यहाँ जग्गा धनीहरूलाई कुरा गरेर उहाँहरूलाई चाहिँ कहिले उहाँहरूसँग उहाँहरूको कार्य चाहिँ गर्ने हो, घर बनाउने कहिले हो, अथवा उहाँहरूले चाहिँ खेती कार्य कहिले गर्ने, त्यो नगरुन्जेलसम्म सम्पूर्ण किर्तिपुरवासीलाई अथवा काम नभएका किर्तिपुरका जनताहरूलाई त्यहाँ चाहिँ फुल खेती गराउने भनेको अर्थ अहिलेको अवस्थामा नेपालमा फुल खेती पनि एक किसिमको साह्रै नै यो नयाँ र एकदम कम मात्र तपाईँहरूको लगानीमा यो व्यवसाय गर्न सकिने भएको कारणले त्यसलाई चाहिँ एक किसिमको चाहिँ नयाँ चाहिँ हाम्रो चाहिँ रोजगारीको रूपमा, जस्तै लहनाले गर्दाखेरि एक किसिमले किर्तिपुरको चाहिँ नयाँ रोजगारीको रूपमा चाहिँ तपाईँहरूले रेस्टुरेन्ट अथवा नेवा नसा टोसा भनेर चाहिँ तपाईँहरूले सबैले अब एउटा हब भएछ। यो अब चाहिँ म मेयर भएपछि सम्पूर्ण विश्वकै एउटा चाहिँ सांस्कृतिक यो भिजिट गर्ने यो हब बन्छ। र म त्यो सहर बनेपछि मैले तपाईँहरूलाई भनेको छु दिनको कम्तीमा 20,000 मान्छे ल्याउने विदेशी तथा आन्तरिक पर्यटक भनेर भनेका छौँ। म यो मैले कल्पना गरेको चाहिँ सिटीमा त्यो सिटी बनेपछि मैले दैनिकी 3,000 अहिलेको चाहिँ जुन नेपालको कन्टेस्टमा चाहिँ 11 लाख जति 12 लाख जति चाहिँ विदेशी पर्यटक आउँछ, यदि यो हाम्रो किर्तिपुर नगर एक वर्षमा चाहिँ सांस्कृतिक सहर बनिसकेपछि यो नेपालमा 20-22 लाख चाहिँ पर्यटक आउँछ, ल्याउन सकिन्छ भन्ने सोचले चाहिँ म यो चाहिँ नगरपालिकामा चाहिँ उठेका हुँ।
म त्यसै चाहिँ उठेका होइनौँ। म तपाईँहरूको सम्पूर्ण तपाईँको चाहिँ आर्थिक अवस्था नै चेन्ज गर्ने, अहिले तपाईँको चाहिँ ठामबालको चाहिँ आर्थिक पर क्यापिटल इन्कम हेर्ने हो भने 5100 चान्चुन डलर छ। यो किर्तिपुरमा सायद नयाँ बजार पछिको सबभन्दा बढी इन्कम भएको चाहिँ टोल त्यही हुनुपर्छ। किनभने नयाँ बजार एक किसिमले चाहिँ त्यहाँ भाडै चाहिँ महँगो छ, त्यहाँ धेरै चाहिँ सबै चाहिँ बिजनेस पसलहरू मात्र भएको कारणले त्यहाँ चाहिँ धेरै चाहिँ त्यहाँको चाहिँ आम्दानी हुन्छ। तर त्यसपछि किर्तिपुर नगरपालिकामा सबभन्दा आम्दानी हुने ठाउँ हो भने ती चाहिँ सायद लहना नै हुनुपर्छ। त्यसकारण म तपाईँलाई यो सम्पूर्ण ठाउँमा चाहिँ लहना नै बनाउने हो, अरू बनाउने होइन। लहनामा जुन डिजाइन छ ती चाहिँ बनायो भने यो सम्पूर्ण किर्तिपुर तपाईँहरूले सोच्नुहोस् त कस्तो सहर बन्छ, कति मान्छे आउँछ। आज तपाईँहरूले यहाँ लहना सोधेर लहना सोध्न आउनेहरूलाई नाउँ बताउँदा बताउँदा तपाईँहरू थाकिसक्यो होइन। त्यसकारण यो पछि तपाईँ किर्तिपुर सोध्नेहरू त्यति नै बढ्छ। र त्यसकारण म तपाईँहरूलाई यो सिटी बनाउने तपाईँहरूको इच्छा हो भने मलाई भोट नदिई तपाईँको यो सिटी बन्दैन। हजुर, यो मलाई बनाउनको लागि तपाईँहरूले भोट दिएको खण्डमा मात्र यो बनाउन सकिने। र किन भन्दाखेरि मेयर नभइकन मैले यहाँ चाहिँ ती कार्य यहाँ गर्न आयो भने तपाईँहरूले मलाई गाली गर्छ, तर मेयर भएर त्यो कार्य गर्न आयो भने तपाईँले कसैले रोक्न पाउँदैन। र त्यसकारण म चाहिँ एउटा सांस्कृतिक सहर र ती फाँटहरू सबै चाहिँ बगैँचा बनाउने तपाईँहरूलाई अठोट गरेका छौँ। र दोस्रो मैले तपाईँहरूलाई भनेका छौँ, मैले 30 देखि 50% कर घटाउने यो मैले धेरै नै सोचेका छौँ। तपाईँहरू सबैलाई अनौठो लाग्ला, 30 देखि 50% कर घटायो भने यो नगरपालिकाको आम्दानी के होला, नगरपालिका कसरी चल्ला भनेर तपाईँहरूले सोच्ला। म चाहिँ एक पैसै चाहिँ एक रौँ पनि भ्रष्टाचार नगर्ने भएको कारणले अहिले मलाई लाग्छ किर्तिपुर नगरपालिकामा 70% अथवा 60 भन्दा बढी चाहिँ भ्रष्टाचार भइरहेको हुनसक्छ। त्यो भ्रष्टाचार चाहिँ रोकियो भने तपाईँको कर त्यसै घट्छ। सबभन्दा ठुलो नेपालको स्थानीय निकायमा भ्रष्टाचार एकदमै बढेको छ। यो मैले भनेको होइन, यो सरकारको तथ्याङ्क यो भएको कारणले यो महालेखाको तथ्याङ्क हो। हजुर, अहिलेको अवस्थामा नगरपालिकाहरूमा हेर्ने हो भने त्यहाँ पहिला जुन चाहिँ बेरोजो भनेकै यति छ कि कसले उठाउने, ती चाहिँ समस्याहरू हामी गएपछि मलाई लाग्छ त्यो चाहिँ 99% चाहिँ घट्छ, म घटाउँछु नै भन्ने मेरो अठोट हो। र अर्को भनेको मैले तपाईँहरूलाई चाहिँ अब धेरै चाहिँ किर्तिपुरको बारेमा अथवा नेपालको बारेमा अब तपाईँहरूले मैले दुईवटा मात्र काम गर्ने भने जस्तो लागेको होला, त्यो दुईवटा मात्र कार्य गर्ने होइन, दुईवटा चाहिँ मुख्य रूपमा चाहिँ मैले चाहिँ उठाएको चाहिँ चिज। र मैले त्यसकारण अर्को भनेको तपाईँ यातायात समस्या छ, खेलकुद समस्या छ, त्यस्तो सबै चिज। जस्तै अहिलेको अवस्थामा किर्तिपुरमा एउटा रङ्गशाला, फुटबल रङ्गशाला नभएर हाम्रो चाहिँ किर्तिपुरको चाहिँ खेलको चाहिँ धेरै नै पहिलाको भन्दा खस्किएको अवस्था छ। त्यसकारण म रङ्गशालासम्म पहिला बनाउने चाहिँ म चाहिँ कोसिस गर्छु। र किर्तिपुरमा वर्षमा मैले 10-12 वटा खेल चाहिँ आयोजना गर्ने भनेको छौँ। जस्तै नेसनल ओपन गेमहरू मैले 5 देखि 6 वटा वर्षमा गर्छौँ र आन्तरिक नगर स्तरीय खेल आयोजनाहरू मैले 5 देखि 6 वटा गर्नेछौँ। त्यति खेल आयोजना गर्यो भने यो किर्तिपुरका कोही पनि खेलाडीको कहिल्यै फुर्सद हुँदैन। यो एउटा नेपालको चाहिँ स्पोर्ट्स काउन्सिल जस्तो चाहिँ सेन्टर चाहिँ बन्छ। त्यसकारण यी सबै चिज चाहिँ योजनाहरू छन्, यातायातको पनि छन्, तपाईँको चाहिँ शिक्षाको पनि छन्। यो धेरै चाहिँ यो चाहिँ गर्नुपर्ने चाहिँ छ, तर त्यसलाई चाहिँ गर्न सकिन्छ, तर मुख्य रूपमा चाहिँ यहाँ गर्ने त्यसरी मात्र भनेका हौँ। र अर्को भनेको मैले तपाईँहरूलाई चाहिँ भन्ने गरेका छौँ, अहिलेको यो चुनाव भनेको एक किसिमको चाहिँ यो गैर दलीय स्थानीय निकाय बनाउनु पर्ने एउटा चाहिँ स्वतन्त्रवादी जनताहरू र एक किसिमले दलको आफ्नै मात्र कार्यकर्ता भर्ती गर्ने उहाँहरूको जुन योजना थियो त्यो विरुद्धको यो चाहिँ लडाइँ हो।
आज हामी यो विजयको उन्मुखतिर गएको र किर्तिपुर नगरपालिकाले ऐतिहासिक रेकर्ड राख्दै गरेको गर्ने एक प्रकारको यो महत्त्वपूर्ण ऐतिहासिक आमसभामा छौँ। र वास्तवमा चाहिँ किर्तिपुर नगरपालिकामा आगामी मङ्सिर 16 गते हुने उपनिर्वाचनमा हामीले कुनै पनि हालतमा स्वतन्त्र उम्मेदवार जिताउनु छ। स्वतन्त्र उम्मेदवारको हैसियत र चाहिँ जनताको चाहिँ समस्यासँग एकाकार भएर कसरी काम गर्छन् भन्ने कुरा विगतका र वर्तमानमा अत्यन्त चर्चित धरान उपमहानगरपालिका, त्यस्तै गरी काठमाडौँ महानगरपालिका र धरान धनगढी उपमहानगरपालिकाका मेयर साहेबहरूले देखाइसक्नु भएको छ। त्यो कुरा हामीलाई थाहा छ र त्यस कारणले गर्दा 753वटा चाहिँ स्थानीय तहमध्ये 3वटा मात्रै स्थानीय तह सफल छन् र अब एउटा चाहिँ स्थानीय तह सफल बनाउनु पनि छ। किनभनेदेखि एउटा घरको चाहिँ 4वटा खम्बा भए जस्तै एउटा खम्बाको अभाव पनि छ। त्यो खम्बाको पूर्ति किर्तिपुर नगरपालिकाले गर्दैछन्। किर्तिपुर नगरपालिकामा जसरी स्वतन्त्र उम्मेदवार जिताउनुको निमित्त उभार आएको छ, स्वतन्त्र पक्षधर मत उम्मेदवारप्रतिको चाहिँ जनविश्वासको उभार किर्तिपुरमा छ र ती चाहिँ आदरणीय स्वतन्त्र पक्षधर मतदाताहरूले भनेको सन्देशसँगै हाम्रो चाहिँ स्वतन्त्र उम्मेदवारको यात्रा सुरु भएको छ। र आदरणीय स्वतन्त्र पक्षधर मतदाताहरूले भनेका छन् कि किर्तिपुरका स्वतन्त्र उम्मेदवार एक हुनु आवश्यक छ, त्यसो हुँदा मात्रै चाहिँ स्वतन्त्र उम्मेदवारको चाहिँ विजय सुनिश्चित हुन्छ भनेर भन्नुभएको थियो। र सोही बमोजिम जनचाहनालाई मैले कदर गरेर मेरो उम्मेदवारलाई निष्क्रिय बनाएर किर्तिपुरको भावी प्रबल जितको चाहिँ दावेदार राजमान मानवलाई मैले साथ समर्थन दिने निर्णय गरेको छु र मेरो साथ समर्थन उहाँ भावी जितको सुनिश्चिततातर्फ गएको राजमान मानवलाई मेरो साथ समर्थन छ भनेर म घोषणा गर्न चाहन्छु। वास्तवमा यो सरकारी मतलब चाहिँ यो जनताको निर्वाचित जनप्रतिनिधि भएर चाहिँ काम गर्ने पदमा एक सादगी मान्छे जानु आवश्यक छ। कुनै पनि लोभ लालच नभएको, कुनै किसिमको चाहिँ अन्यथा अन्य उद्देश्य नभएका, कुनै किसिमको राजनीतिक चाहिँ स्वार्थ नभएका मान्छे गयो भने मात्रै चाहिँ वास्तवमा चाहिँ त्यो पदको चाहिँ सार्थकता हुन्छ र त्यही पदमा रहेर उसले चाहिँ अधिकतम रूपमा चाहिँ जनताको जनपक्षी रूपमा चाहिँ काम गर्न सक्छ भन्ने खालको चाहिँ मलाई पनि विश्वास छ। र राजमान मानव व्यक्ति आफै महत्त्वपूर्ण सादगी मान्छे हो। उसले 16 वर्षदेखि नै सरसफाइ अभियान अन्तर्गत देशको विभिन्न ठाउँमा सरसफाइ गर्दै आउनुभएको छ र किर्तिपुर नगरपालिकामा कुनै पनि त्यस्तो ठाउँ छैन जुन ठाउँमा उहाँले सरसफाइ नगरेको होस् भनेको चाहिँ किर्तिपुर नगरपालिका सबै ठाउँमा उहाँले सरसफाइ गर्नुभएको छ। र सरसफाइको चाहिँ स्थायित्व कि त्यो चाहिँ सरसफाइ सधैँ नै सदाकाल चाहिँ सरसफाइ हुनुको निमित्त त्यो स्थायित्वको लागि उहाँ किर्तिपुर नगरपालिकामा मेयरको रूपमा जान चाहिराखेको अवस्था हो।
मर्मत सम्भार गर्नुपर्छ, लडिराखेको देशलाई उठाउनुपर्छ भन्ने मानिसहरूमध्येको एउटा मान्छे हो म। त्यसो भएको कारणले नगरको प्रमुख, धरानको प्रमुख भएर आफ्नै कार्यक्षेत्रभित्र मात्रै म व्यस्त रहन सक्दिनँ र यस्ता अवसरहरू जुन अवसरमा चाहिँ केही असल मानिसहरूले म केही गर्छु भनेर जमर्को गरिरहँदाखेरि मैले पनि गएर केही सघाउनुपर्छ भन्ने मेरो चेतनाले मलाई झकझकाउँछ। त्यही भएर म यहाँ आएको छु एउटा असल व्यक्तिलाई समर्थन गर्नका लागि, जो वर्षौँ पहिलादेखि यो समाजमा रहेको फोहोरलाई, होइन, समाजमा रहेको भौतिक फोहोर भनौँ न, प्लास्टिक, सिसा, कपडा लगायतका सडकमा हुने फोहोरलाई सफा गरेर धुलोलाई बढारेर एउटा अभियान चलाएर लामो समयदेखि आइराख्नु भएको छ। त्यस्तो एउटा व्यक्तिले अब म सडकको सरसफाइ मात्रै नभएर नगरपालिकामा भएको केही फोहोरलाई पनि म सफा गर्छु, समाजमा भएको विकृति विसङ्गति विरुद्ध पनि म काम गर्छु, केही योजनाहरूका साथ म चाहिँ नि किर्तिपुरलाई सांस्कृतिक सम्पदाले भरिएको यो चाहिँ नि ऐतिहासिक सहरलाई एकचोटि फेरि तपाईँको चाहिँ नि यो देशको पर्यटकीय स्थलको रूपमा विकास गर्छु, आर्थिक विकास गर्छु भनेर उहाँ आइरहँदाखेरि हामी सबैले सघाउनुपर्छ भन्ने मेरो अनुरोध हो। तपाईँहरू सम्पूर्णलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु, यसपालि उहाँलाई हामीले मौका दिउँ। काम गर्छु भनेर आइराखेको मान्छेलाई हामीले मौका दिउँ। यसपालि चुनाव हुँदैछ, त्यसले गर्दाखेरि म पनि स्वतन्त्र उम्मेदवारी दिनु पर्यो, अरूले पनि दिनेछन् भन्ने किसिमले उहाँ आउनुभएको हो जस्तो मलाई लागेको छैन है। उहाँले धेरै लामो समयदेखि सङ्घर्ष गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि उहाँलाई एकचोटि यो नगरपालिका चलाउन दिउँ। हामीले सबैजनाले चाहिँ निर्णय गरौँ। यहाँ कोही तपाईँहरू एमालेको पनि हुनुहुन्छ होला, कोही कङ्ग्रेसको हुनुहुन्छ होला, कोही माओवादी, कोही रासपा, विभिन्न दलहरू छन्। अब 100 प्लसमा दलहरू छन्, ती दलमा कुनै न कुनै दलमा यहाँहरू हुनुहुन्छ होला। तर यसपालिको चुनाव भनेको त्यस्तो कुनै तपाईँको चाहिँ सङ्घीय कानुन बनाउने होइन, त्यो खालको छैन ठुल्ठुलो नियम कानुन लेख्ने चुनाव होइन। यसपालिको चुनाव भनेको चाहिँ तपाईँहरूको गल्लीमा भएको फोहोरलाई सफा गर्ने, तपाईँहरूको यो तारहरूलाई चाहिँ लथालिङ्गे तारहरूलाई व्यवस्थित गर्ने, तपाईँहरूको चाहिँ विभिन्न खालका बाटामा भएका समस्याहरूलाई समाधान गर्ने, विभिन्न खालका समस्याहरू, स्थानीय समस्याहरूलाई समाधान गर्ने र केही हदसम्म तपाईँको चाहिँ आर्थिक, सामाजिक, स्वास्थ्य लगायतका क्षेत्रमा चाहिँ उल्लेखनीय काम गर्ने व्यक्ति छान्ने चुनाव भएको कारणले यसपालि तपाईँहरू जुनै पार्टीमा भए पनि यसपालि तपाईँहरूले चाहिँ स्वतन्त्र उम्मेद्वार राजमान मानवज्यूलाई भोट दिनुहोला भन्ने मेरो सल्लाह हो। उहाँले जित्दाखेरि सबै पार्टीको जित भएको हुने हामी चाहिँ बुझ्न सक्नेछौँ। कुनै एउटा दल मात्रै जितेर जाने भन्ने होइन। उहाँ स्वतन्त्र भएको कारणले उहाँ साझा पनि हो है। उहाँले गर्ने व्यवहार, उहाँले सोच्ने, उहाँको चिन्तन मनन सबै साझा किसिमको चाहिँ हुनेछ भन्ने मेरो विश्वास हो। किनभने म कुनै एउटा किताब पढेर आएको मान्छे यो त्यो भन्दा पनि मैले अनुभवबाट बोलिरहेको कुरा हो। म पनि त्यस्तै एउटा स्वतन्त्र मेयर भएको कारणले होइन, मेरो कार्यालयमा आउने एमालेको आउँछ कि कङ्ग्रेसको आउँछ कि स्वतन्त्र आउँछ कि को आउँछ भन्ने फरक पार्दैन त्यसले। त्यस्तै एउटा साझा व्यक्ति तपाईँहरूले पनि चुन्नुपर्छ। यहाँ धेरै चर्चा हुन्छ, 753 पालिकामा 3टा पालिकाको मात्रै नाम आइरहन्छ होइन, धरान, काठमाडौँ, धनगढी। किन होला त भन्दा त्यो तिनैवटा पालिकामा मेयर स्वतन्त्र हुनुहुन्छ, हामी छौँ। त्यसले गर्दाखेरि भोलि काम गर्दाखेरि पनि सहज होस् भन्न खातिर तपाईँहरूले स्वतन्त्र उम्मेदवारलाई चुन्नुपर्छ भन्ने मेरो अनुरोध छ। किनभने हामीलाई चाहिँ पार्टीको दबाब हुँदैन रहेछ होइन। सही कुरा भने अहिले हामी यहीँ म निर्णय गरिदिन्छु, त्यहाँ उता गएर के कसलाई सोध्नुपर्ने भन्ने हुँदैन। भोलि तपाईँलाई पनि त्यस्तै खालको मेयर चाहिएको यदि हो भने स्वतन्त्र उम्मेदवार राजमान मानवलाई जिताउनुहोस्। अब फिजिबलको कुरा पनि मैले गरिराखेको छु धेरैचोटि। भन्नुको मतलब तपाईँले छाम्दाखेरि भेटाउने सरकार हुनु पर्यो, बोलाउँदाखेरि होइ भन्ने सरकार हुनु पर्यो, भेट्न जाँदा भेट्ने सरकार हुनु पर्यो होइन। उहाँलाई भेट्नका लागि एक महिनादेखि एपोइन्टमेन्ट लगाएर बस्ने अनि भेट्दै नभेट्ने खालको मान्छे तपाईँलाई चाहिएको होइन होला पक्कै पनि होइन। उहाँ जस्तै एउटा सोझो सिधा सरल टाइपको मेयर तपाईँले छान्नुभयो भने भोलि तपाईँ उहाँलाई जतिखेर जहाँ पनि भेट्न सक्नुहुन्छ, उहाँ तपाईँको घर घरमा आउनुहुन्छ है। यो चाहिँ मेरो अनुभव हो र मैले अस्तिको दिन पनि आएर भनेको थिएँ, भर्खर मात्रै गएर फेरि आउँदैछु, फेरि भोलि बिहानको जानु छ, बिजी बिजी मान्छे छु म पनि होइन। उहाँ भनेको चाहिँ साधारण मान्छे हो होइन, साधारण मान्छे। त्यस्तै साधारण मान्छे तपाईँहरूले चुन्नुपर्छ होइन। एकदम जटिल प्रकृतिको मान्छे, कुटिल प्रकृतिका मान्छे चुन्नुभयो भने जसले है मुखमा चाहिँ तपाईँको मह जस्तो, मुखले चाहिँ मह जस्तो मजाको बोली, फेरि चाहिँ नि व्यवहारमा चाहिँ खस्रो न खस्रो, तितो न तितो खालको गर्ने खालको मान्छे तपाईँले चुन्नु हुँदैन। सरल मान्छेलाई चुन्नुहोस्, सिधा मान्छेलाई चुन्नुहोस्, इमान्दार मान्छेलाई चुन्नुहोस्, ताकि उसले भ्रष्टाचार नगरोस् भोलिको दिनमा होइन। तपाईँको हरेक सुख र दुःखमा तपाईँको साथमा उभिन सकोस्, त्यस्तो एउटा साथीलाई तपाईँले चुन्नुपर्छ नगर प्रमुखको रूपमा।
म त्यो सल्लाह दिन चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि अब यहाँ केही थोरै मानिसहरू मात्रै हामी भेला जम्मा भएका छौँ। तपाईँहरू घर घर गएर होइन, तपाईँहरूले चाहिँ नि अब यसरी नै आजदेखि मौन अवधि सुरु भयो भन्ने छ, यसरी नै हल्ला गर्नु त पाइँदैन, तर घरमा सल्लाह गर्न पाइन्छ। हल्ला गर्न पो नपाउने हो त, सल्लाह गर्न त पाइन्छ होइन। सल्लाह गर्नुहोस् है, तपाईँहरूको चाहिँ नि साथी सङ्गीलाई भन्नुहोस्, तपाईँको छरछिमेकीलाई भन्नुहोस् र यसपालि तपाईँहरूले मत परिवर्तन गर्नुभयो भने तपाईँहरूको किर्तिपुर परिवर्तन हुनेछ भन्ने मैले पनि विश्वास गरेको छु। मैले पनि तपाईँको चाहिँ नि उहाँलाई समर्थन गर्नका लागि यति टाढोबाट त्यसै आएको छैन होला होइन। उहाँमा केही सम्भावना देख्छु, उहाँमा इमान देख्छु, उहाँमा निरन्तरता देख्छु है, उहाँमा त्यो धैर्यता देख्छु। त्यसले गर्दाखेरि त्यस्तै मान्छे, जो मान्छे धैर्य छ र निरन्तर छ, त्यही मान्छे नै सफल हुन्छ। किनभने सफलता भनेको निरन्तरता र धैर्यताको योग हो। हामी धैर्य भएर निरन्तर लागिरह्यौँ भने होइन हामी सफल बन्न सक्छौँ। त्यस्तै एउटा चाहिँ नि व्यक्ति तपाईँहरूको सामुन्नेमा नगर प्रमुख रूपमा भोट मागिरहेको अवस्था छ। यहाँहरूले पक्कै पनि कुरा बुझिसक्नु भएको छ। पूर्ववक्ताज्यूहरूले थुप्रै कुरा भनिसक्नु भएको छ। त्यसो भएको कारणले मैले धेरै लामो यहाँ बोलिरहनु आवश्यक छैन। तपाईँहरूलाई विकास चाहिएको हो भने राजमान मानवलाई भोट दिनुहोला है। अब विकास चाहिएको होइन, पार्टी चाहिएको हो भने फेरि जबरजस्ती गर्नु हामीले मिल्दैन होइन। त्यसले गर्दाखेरि विकास ठुलो हुन्छ पार्टीभन्दा, देश ठुलो हुन्छ पार्टीभन्दा होइन। त्यो देश र त्यो भविष्य, त्यो विकास, त्यो सुशासनको लागि हामीले चाहिँ नि होइन यसपालि मत परिवर्तन गर्नुपर्छ र डेफिनेटली निश्चित रूपमा निश्चय नै हामी परिवर्तन गर्नेछौँ र त्यो सङ्घारमा हामी पुगिसकेका छौँ। अब दलहरूले विभिन्न खालका चाहिँ नि अब यो मौन अवधिमा गतिविधिहरू गर्छन् भन्ने सुनेका छौँ होइन, देखेका पनि छौँ। त्यो खालका गतिविधिहरू भयो भने त्यसलाई रोक्नु पनि जिम्मेवार नागरिकको कर्तव्य हो। त्यस्तो खालको गतिविधि तपाईँको भयो भने हामीले चाहिँ नि सम्बन्धित निकायलाई सूचना दिनुपर्छ। र म सम्पूर्णलाई भन्न चाहन्छु, अब हामीले चाहिँ नि निर्णय गरिसक्नुपर्ने समय आइसकेको छ। अब छिट्टै नै त्यो कुरा चाहिँ मत परिणाममा हामीले चाहिँ नि देख्नुपर्ने दिन आइसकेको छ, देखाउनु पर्ने दिन आइसकेको छ। म सबैजना युवा युवतीहरूलाई भन्न चाहन्छु, विशेष गरी म एउटा श्रमको अभियन्ता भएको नाताले र श्रमदानबाट मात्र यो देश बनाउन सकिन्छ भन्ने दृढ विश्वास लिएर अगाडि बढिरहेको नाताले श्रम गरौँ भनेर पनि म भन्न चाहन्छु सम्पूर्णलाई है। हामीले माटो छुन छोड्यौँ, त्यसले गर्दाखेरि हामीले देशलाई माया पनि गर्न छोड्यौँ। जसले माटो छुँदैन उसलाई माटोको माया लाग्दैन, जसले माटोको माया लाग्दैन जसलाई उसले माटो बेच्न थाल्छ, जसले माटो बेच्छ उसले देश छोड्छ। त्यसो भएको कारणले गर्दाखेरि यो देशमै के कुरा गर्न सकिन्छ है, माटोमै छ उत्पादन, माटोमै छ देश भनेर हिँड्ने मान्छे भएको कारणले श्रम गरौँ, श्रम गरौँ, श्रम गरौँ भन्न चाहन्छु। काम गर्नुपर्छ, काम गर्नुपर्छ, काम गर्नुपर्छ है। काम सानो हुँदैन। अब यहाँहरूलाई मैले चाहिँ नि भन्दाखेरि माइन्ड नगर्नु होला, किर्तिपुर नगरपालिका फोहोर छ, धरान योभन्दा सफा छ है। धरान किन सफा छ भन्दाखेरि धरानको नगर प्रमुख हर्क साम्पाङ नै अघि बिहान मात्रै नाला सफा गरेर।